63तिर पनि राजालाई छिटै सडकमा यस रूपले पुगिन्छ भन्ने लागेको थिएन, किन आफूसँग सेना पनि थियो, सत्तामा हुन्जेलसम्म त वरिपरिको मान्छे पनि योभन्दा त धेरै थिए। म चाहिँ त्यति हुँदाहुँदै उसलाई सडकमा पुर्याउने स्थिति आयो। म भाइलाई महासचिव बनाएर सिपी महासचिव हुँदा पनि म कार्यकर्ता भएर हिँड्ने हो। म चाहिँ माधव मभन्दा जुनियर महासचिव बनेर हिँड्ने हो, झलनाथ मभन्दा पनि उमेरमै जुनियर, राजनीतिमै जुनियर, तैपनि म महासचिव बनाएर हिँड्ने हो भने अब केपीलाई मैले जमानामा नै दासढुङ्गा पछाडि केपीलाई नै महासचिव बनाउन प्रस्ताव मैले आफै राखेको थिएँ, उनी आफै नमाने हुन्। म चाहिँ त्यस कारण अहिले प्रधानमन्त्री केपी भएकोमा मलाई एउटा आनन्द र खुसी त थियो। म चाहिँ मलाई कुनै डाहा ईर्षा केही छैन। कीर्तिन्द्र विष्टले एउटा अन्तर्वार्ता दिनुभएको छ अलिक पहिले, म चाहिँ सायद पञ्चायत गइसकेपछि होला, म चाहिँ मैले त्यो अन्तर्वार्ता अहिले पनि सम्झिन्छु। उहाँले के अरे पहिलोचोटि उहाँ प्रधानमन्त्री बन्नुभयो, सत्तामा बस्नेहरूको साइकोलोजी त्यसले बताउँछ कि।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ वरिष्ठ वाम राजनीतिज्ञ राधाकृष्ण मैनाली। नेपाली राजनीतिका विभिन्न कालखण्डका विभिन्न अनुभवहरू छन् उहाँसँग। हामी आजको कार्यक्रममा उहाँका दृष्टिबाट यति बेलाको नेपालको राजनीति कस्तो देखिँदैछ यो बुझ्छौँ। कतिपयले भन्छन् कि विदेशी शक्तिहरू हाबी भए नेपालको राजनीतिमा र विदेशी शक्तिहरू जसरी हाबी हुँदैछन् यसले अन्ततः देश नै नरहने स्थिति पनि आउन सक्छ। अनि कतिपयले भनिरहेका छन् कि यी सबै वाहियात कुरा हुन् कि देशै नरहने स्थिति आउँछ भनेर भन्नु जनतालाई आतङ्कित तुल्याउनु र भयभीत तुल्याउनु मात्रै हो, यसो भनिरहेका छन्। वास्तवमा यो प्रकारको जुन संशयपूर्ण अवस्था नेपालको यति बेलाको राजनीतिमा मात्रै रहेको हो या यी र यस्ता कुराहरू योभन्दा अगाडि पनि वर्षौँ वर्ष अगाडि पनि रहिरहन्थे? हामी उहाँसँग यो सोध्छौँ, सरकारका काम कारबाही गतिविधि कस्तो लागिरहेको छ यो बुझ्छौँ। म हाम्रा आजका अतिथिलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद रोहितजी।
आराम हुनुहुन्छ?
होइन, आरामै हो भन्छ।
अब कुराकानी म त्यहीँबाट सुरु गर्न चाहेँ भनेको जो सरकारका काम कारबाहीबाट, त्यसपछि हामी अरू विषयमा प्रवेश गर्छौँ। यहाँका दृष्टिबाट चाहिँ कस्तो देखिँदैछ यति बेला सरकारका काम कारबाहीहरू?
यहाँ ठिकै भन्नुभयो। अहिले सारा मिडियामा र मलाई समेत मान्छेले धेरै जिज्ञासा राख्ने के कुरो गर्छन् भने अब यो दुई तिहाईको सरकार, वामपन्थी सरकार, लामो आन्दोलनपछि स्थापित भएको यो सरकार र धेरै मतदाताहरूमध्ये दुई तिहाई मतदाताले विश्वास गरेको यो सरकार गठन भएर उसले आफ्नो काम सुरु गरेको पनि झन् 2 वर्ष पुग्न लाग्यो। अब यसले के गर्यो त, एउटा प्रारूप के दियो, चाहिँ हामीलाई आशा लाग्दा कुराहरू के दियो भनेर मान्छेहरूले प्रश्न गर्न लागेका छन्। म चाहिँ अब मलाई त 2 वर्षमा नै देशकै काया पलट त हुने स्थिति होइन, तर पनि मान्छेले 5 वर्षको दौरानमा 5 वर्षको शासनको जिम्मा लिएर आएको नेतृत्वले 2 वर्षमा केही न केही छनक चाहिँ एउटा विकासका कुनै बाटाहरू रेखाहरू आम मान्छेलाई सदा पनि सरकारले केही गर्दैछ अनि सरकारले हाम्रो हितमा पनि केही काम गर्दैछ जस्ता चाहिँ एउटा प्रारूप पेस गर्न सक्नु पर्थ्यो, त्यो पनि सरकारले पेस गर्न सकेका छैन। अहिलेसम्म सरकारले के गर्यो भन्दा अहिलेसम्म का प्रधानमन्त्रीले नगरेका कुराहरूमध्येमा धेरै सपनाहरू बाँड्ने, ठुल्ठुला कुराहरू गर्ने, चाहिँ जस्तो अब यहाँ पानीजहाजका कुरादेखि लिएर रेलका कुरादेखि लिएर गरिबी हुनुमा अब झुप्रे घरमा बस्नु नपर्ने अनि घर घरमा ग्यास पुग्ने जस्ता चाहिँ एकदम सहजका एकदम युरोपियन स्ट्यान्डर्डका चाहिँ नाराहरू त प्रधानमन्त्रीले धेरै दिनुभयो। म चाहिँ प्रधानमन्त्रीले भनेपछि उहाँकै भनाइअनुसार त ती राज्यका नीतिहरू पनि भए। त्यस रूपले मान्छेले के सोच्ने भयो भने अब देश चाहिँ पुरै झिलिमिली नै हुने भयो भन्ने मान्छेले सुरु सुरुको 2-4 महिना त चाहिँ मान्छे आशाले पुलकित पनि भए। तर ती जम्मै कुराहरू के थिए भने मैले बुझेअनुसार चाहिँ प्रधानमन्त्रीले जे आश्वासन दिनुभयो ती राज्यको क्षमता अनुकूलका थिएनन्। अनि राज्यको मेसिनरीले चाहिँ अब यो काम चाहिँ हामी गर्न सक्छौँ भन्ने तय गरेका विषय पनि थिएनन्। प्रधानमन्त्रीका लहरमा लागेका कुराहरू थिए, उहाँले भनिदिनु भयो। त्यो आफ्नो क्षमताले नभ्याउने कुराहरू, किन रेलमा चाहिँ के भ्याउन सकिन्थ्यो भने यो पूर्व पश्चिम तराईमा विद्युतीय रेलवेको लागि राज्यले चाहेको भए पूर्व पश्चिम रेलवे लाइनलाई चाहिने जमिन मात्रै अधिग्रहण गरेको भए पनि, अधिग्रहण गरेर पूर्व पश्चिम रेलवे लाइनका चार खुट्टा किल्ला मात्रै गाडेको भए पनि मान्छेले के बुझ्थ्यो भने यहाँ चाहिँ रेल बन्ने भयो। अब सरकारले भन्छ पूर्व किन जस्तो राजा महेन्द्रको बेलामा पूर्व पश्चिम राजमार्ग बनिसकेपछि त्यसले देशलाई एउटा आर्थिक रूपले नयाँ रूपान्तरण गर्यो। चाहिँ अब सायद मलाई लाग्छ राजमार्ग नबनुन्जेलसम्म आर्थिक सेन्टर नेपालको नेपालमै थिएन। नेपाल काठमाडौँ राजधानी त थियो, तर आर्थिक राजधानी काठमाडौँ थिएन त्यतिखेर। सबै भन्छ त्यति मात्रै होइन, बौद्धिक सामाजिक राजधानी पनि पटना बनारसले नै नेपालका सारा निर्णयहरू, राजनीतिक निर्णय, सामाजिक निर्णय, भेटघाटमा चाहिँ सारा कुरा चाहिँ भारतीय सहरहरूले नै गर्ने अवस्थामा अब पूर्व पश्चिम रेलमार्ग राजमार्ग बनिसकेपछि त्यो राजमार्गको आधारमा अब काठमाडौँ कनेक्ट भएपछि अब बिस्तारै शैक्षिक क्षेत्र पनि काठमाडौँ बन्यो। किन बनारसको शैक्षिक क्षेत्र काठमाडौँ बन्यो, यो सबभन्दा पहिलो भयो चाहिँ अब त्यो यातायातले त्यसलाई गर्ने रहेछ कि चाहिँ। त्यसै गरी पछि गएर आर्थिक क्षेत्र पनि नेपालमा चाहिँ नेपालको आर्थिक क्षेत्र नेपालमै नेपालकै सहरहरू काठमाडौँसँग जोडियो भने चाहिँ त्यसै गरी अहिले ओली सरकारले त्यही चाहिँ रेलवेको पाकडन्डी मात्रै हानिदिएको भए पनि एउटा मान्छेलाई आशा हुन्थ्यो भरे जीवन रूपान्तरण त हुँदैन थियो, तर मान्छेले देखाएर भन्नेमा चाहिँ आशा गर्ने कुरो के हुन्थ्यो भने अब हाम्रै देशमा रेलवे मार्ग भन्छ पूर्वबाट पश्चिमसम्म हामी 2 घन्टामा जान्छौँ भने त्यो कुरो पनि भएन।
भनेको सपना देखाइए तर योजना बनाइए।
भन्छ अब सपना कस्ता भयो भने सपनैकै सपना भयो के, योजनाका सपना भएनन् भने चाहिँ अब त्यसलाई चाहिँ अब जति भनियो नि जस्तो रेल ल्याउने भने अब चिनबाट रेल ल्याउने भनेको कुरो 15 वर्ष पछाडिका कुरा हुन् होला, हुँदै नहुने कुरो त होइन। म चाहिँ 15 वर्षसम्म मान्छे अब जम्मा सरकारको आयु 5 वर्षको छ, अब 15 वर्ष पछाडि आउनेमा चाहिँ योजना सुनेर त मान्छे चित्त बजाएर बसेनन् भन्छ। त्यसै गरी पानी जहाजका कुरो अब गरिबी निर्माणको निम्ति जस्तो उहाँले धेरै ठाउँमा भन्नुभएको छ कि अब 1 वर्ष पछाडि स्कुल नजाने बच्चा हुँदैन, त स्कुल नजाने बच्चाको कारण के हो? त्यो कारणतिर उहाँले खोज्नु भएन। किन कस्तो परिवारको बच्चा केटी स्कुल जाँदैन, अनि स्कुल गएर पनि ऊ किन स्कुल छोडेर फेरि घरमा फर्किन्छ? त्यो गरिबीको कारण हो। भन्छ त्यो चेतना अहिलेका बेलामा बाबुआमालाई छोराछोरी नपढाउँ भन्ने भावना साह्रै मलाई लाग्छ 1% पनि छ जस्तो मलाई लाग्दैन। तर यस्तो बाध्यता छ कि सानो बच्चो हेर्न ठुलो बच्चो घरमा चाहिन्छ, या त त्यो बच्चालाई हेर्न लाएर उनीहरू रोजगारीमा जानुपर्ने बाध्यता छ, त्यही कारणले गर्दा उनीहरूले त्यो बच्चालाई स्कुल पठाउन सक्दैनन् भन्छ। अब त्यो गरिबी उन्मूलनको दिशामा कार्यक्रमै छैन, बच्चा अब स्कुल नजाने बच्चा हुँदैन भन्ने गफले त चाहिँ योजना बनेन भने यस्ता सतै चाहिँ योजनामा चाहिँ सपना देखाइयो भन्छ, त्यसलाई योजनामा ढालिएन। त्यो योजनामा नढालेकै कारणले जति मिठा कुराहरू गरे पनि इतिहासमा सबभन्दा राम्रा सपना देखाउने प्रधानमन्त्रीको रूपमा चाहिँ उहाँ आउनुभयो, तर कार्यान्वयनमा जाने तहमा चाहिँ त्यसले कुनै पनि रूप लिएन। जस्तो अहिले उहाँले मलाई अहिले पनि के लाग्छ भने 5 वर्ष स्किम बनाएर अब गाउँ लेभलमा सडक लाने मात्रै एउटा योजना बनाएको भयो। किन अहिले त स्थानीय निकाय थियो, म चाहिँ स्थानीय निकायलाई बजेट, म चाहिँ इन्जिनियर, म चाहिँ ओभरसियरहरूको टिम, अनि म चाहिँ खन्ने औजारहरूको व्यवस्था गरिदिएर उनीहरूलाई हर नयाँ बाटोमा म चाहिँ पहिरो नजाओस्, बाटो खन्दा पानीको मूल नसुको जस्ता कुराहरू राखेर अनि चाहिँ गाउँमा ग्रामीण सडक बनाउने र वार्ड लेभलमा सडक बनाउने, अनि त्यो सडक बनाउने भने खन्ने मात्रै होइन, जति हुन्छ थोरै भए पनि पहिले त्यसलाई नाला, सडकको भित्तामा नाला चाहियो, छेउमा गाह्रो चाहियो, त्यो ग्राभल रोड मात्रै बनाउने योजनामा भन्छ क्रमशः बनाउँदै 5 वर्षमा चाहिँ एउटा गाविसभरि सबै वार्डमा चाहिँ बाटो पुर्याउने योजना मात्रै बनाएको भए पनि त्यसले एउटा रूपान्तरण गर्थ्यो। किन गाउँमा बाटो पुग्ने बित्तिकै त्यसका नयाँ स्किमहरू खुल्थे, कृषिका अरू ढोकाहरू खुल्थे, भन्छ नयाँ उत्पादन सुरु हुन सक्थ्यो। भन्छ अब कृषिमा चाहिँ यो पशु विकासकै कुरो पनि डेभलप हुन सक्थ्यो, कृषिका विभिन्न पकेटहरूमा निर्माण गर्न सकिन्थ्यो, भन्छ पर्यटनका विभिन्न क्षेत्रहरू उठाउन सकिन्थ्यो। अब यी सारा कुरोहरूमा एउटा योजनाबद्ध रूपले जाने कुरो भएन। चाहिँ अहिले म देख्छु गाविस त भनेका छन्, पैसा पनि अलि गएछ, अब बाटो ठाउँ ठाउँमा खनिएको पनि छ, त्यो बाटो अव्यवस्थित रूपले खनिएको छ, अनि त्यो बाटोले पानीका मुहानहरू सुकाएको छ, त्यो बाटोले चाहिँ जथाभावी खनिएको कारणले पहिरोको सम्भावना अगाडि बढाएको छ। त्यति मात्रै नभएर प्राविधिक चाहिँ ज्ञानले नबनेको बाटो उहाँले त्यो गाविसका नेताहरूले त आफ्नो पोलिटिकल पार्टीको आफ्नो हितमा कुन गाउँमा मेरा मान्छे छन् त्यतापट्टि लाने कुरो धेरै भएको छ र त्यो योजनाबद्ध रूपले हर गाउँमा उत्पादनलाई जोडेर जाने बाटो भन्दा पनि राजनीतिक आशयले जोडिएका बाटाहरू धेरै बनेका छन्, जसले गर्दाखेरि सम्पत्ति आर्थिक क्षय पनि भयो र भने जस्तो प्रगति पनि हुन सकेका छैन। अनि योजनाबद्ध रूपले त माथिबाट जाने डाइरेक्सन पनि भएन भने चाहिँ अब मलाई लाग्छ त्यसो गरेको भए क्रमशः देशको रूपान्तरण भनेको रूपान्तरको पहिलो पूर्वाधार भनेको बाटो हो, दोस्रो पूर्वाधार भनेको बिजुली हो। अब त्यसको तेस्रो योजना नयाँ कृषिका योजनाहरू लिएर अगाडि जाने, पर्यटनका योजनाहरू अगाडि लिएर जाने हो भने अनि मलाई लाग्छ कि यो रेलवे ल्याएर पनि मान्छेमा समग्र देशको विकास त हुँदैन। रेलवेले त होला सामान वारपार गर्नु त्यसले मद्दत चाहिँ गर्छ पछि, तर आन्तरिक मान्छेमा चाहिँ उत्पादनको लागि कृषिलाई जोड्नदेखि अरू हाम्रो जस्तो देशमा कुनै विकल्पै छैन। किन
मैले यहाँलाई रोकेँ। जस्तो यो यति बेला ओली सरकारका दुई कार्यकाल होइन, जो यो पछिल्लो कार्यकालको झन्डै आधा उधी र अघिल्लो कार्यकाल त जो पुरै त्यति बेलाको पुरै भनौँ न जो हेरियो नि, यहाँका नजरमा चाहिँ ओली सरकारको अघिल्लो कार्यकाल कस्तो हो, कस्तो रह्यो र यति बेलासम्म अहिलेसम्म बितेको यो अवधि कस्तो रह्यो त्यो तुलनात्मक रूपमा?
ठिक छ, अघिल्लो कार्यकाल त उहाँको अब अलि छोटै कार्यकाल रह्यो। अब त्यतिखेर धेरै मान्छेले आशा पनि राखेनन् भन्छ, किन सरकार अस्थिर छ भन्ने नाउँमा अघिल्लो कार्यकालले पछिल्लो कार्यकालको दुई चाहिँ ल्याउने वातावरण बनायो। चाहिँ उहाँले त्यतिखेर जे भन्नुभयो, अब जहाँ नाकाबन्दी भयो, आराको त्यसलाई चिर्ने कामहरू गर्नुभयो। अब यसो हेर्दाखेरि बडो राष्ट्रवादी छवि पनि देखाउनु भयो, अब चाहिँ आम मान्छेले एउटा पत्याउने स्थिति पनि दिइदिनु भयो र भोट पाउनुभयो भने चाहिँ पहिलो कार्यकालको कुरा। अब दोस्रो कार्यकालमा आइसकेपछि अब दुई तिहाईको सरकार आउने बित्तिकै उहाँले सबभन्दा पहिले अब हाम्रा छिमेकीबाट आगन्तुक मान्छेहरूलाई नागरिकताको माहौल बटालियनका बटालियन नयाँ नागरिकताको अभियान सुरु गर्नुभयो भने चाहिँ अब चाहिँ तराईका विभिन्न ठाउँमा त कानुनै नबनिकन आदेशबाट नागरिकता दिने काम गर्नुभयो। अब त्यो राष्ट्रियताको नारामा त्यो गैर नेपालीलाई नागरिकता दिने कुरो त त्यो सम्भव पनि कल्पनै गर्न नमिल्ने कुरो उहाँले त्यसै गर्दै आउनुभयो भने चाहिँ अब उहाँलाई पछिल्लो कार्यकाल मलाई लाग्छ सुरु सुरुमा मैले पनि आशा गरेका थिएँ उहाँले धेरै कुरोहरू सुधार्नु होला। सबभन्दा पहिले त के हो भने मलाई के लाग्छ भने एकजना मान्छे नै काहीँ पनि पूर्ण हुँदैन, उसले टिम बनाउनै पर्ने हुन्छ। टिम कस्तो बनाउनुहुन्छ त्यस अनुसार देश चल्ने हो भने चाहिँ।
जस्तो टिमको कुरा गर्ने हो भने उहाँले यो पछिल्लो जो कार्यकालमा एउटा टिम बनाउनु भयो, त्यो टिमबाट खास रिजल्ट निकाल्न सकिँदैन भन्ने लागेरै होला, त्यसमा हेरफेर गर्नुभयो, कति मन्त्रीहरू हटाइदिनु भयो, कतिलाई ल्याउनु भयो होइन। सचिवालय हेर्ने हो भने पनि उहाँले त्यसमा फेरि त्यो चेन्ज गर्नुभयो, कतिलाई हटाउनु भयो, कतिलाई ल्याउनु भयो। टिम नै यो उहाँले राम्रो छान्न सक्नु भएन पहिला पनि र अहिले पनि भन्ने हो, या त्यस्ता साँच्चै राम्रा काम गर्ने खालका मान्छेहरू नै नपाएको हो कि के हो यो?
अनि यो कस्तो हो भने मैले बुझे हुन त उहाँका कठिनाइ उहाँका ठाउँमा होलान्, उहाँले नै आफ्ना कठिनाइ के हुन् डिटेलमा त उहाँले कहिले बताउनु भएको छैन भने चाहिँ मैले बुझे के हो भने यो टिम बनाउने भने त उहाँले हो। अब टिम कस्तो बनाउनुहुन्छ, उहाँलाई कस्तो टिम चाहिएछ त्यस्तै टिम बनाउने हो। अब टिम यस्तो होस् कि चाहिँ एक्सपर्टहरूको टिम होस् एउटा कुरो भयो, आफूले भनेका मान्छेहरूको टिम होस् दोस्रो कुरो भयो, अनि जागिर खुवाउने मान्छेहरूको टिम होस् जसलाई जागिर दिनु परेको छ तिनीहरूलाई ल्याएर विभिन्न पदमा राख्नु परेको छ, यो त्यसमा क्याटेगोरी क्याटेगोरीको टिम हुने भयो। उहाँले जागिर खुवाउनै पर्ने आफ्ना मान्छेहरूको एउटा टिम बनाउनु भयो भने चाहिँ जुन टिम नै म मेरो नजरमा उहाँले चाहिँ आफ्नै पार्टी अहिले पार्टीमा त उहाँका 5-7 जना नेताहरू त वरिष्ठतम वरिष्ठ छन्, त्यहाँ उहाँ एकदम चाहिँ चलखेल गर्नको निम्ति सिपालु जस्तो उहाँको प्रचण्डजीसँगकै एकता म चाहिँ यसो हेर्दाखेरि दैनिक बैठक पनि भएको भएछ, तर कसरी एकले अर्कालाई छक्क्याउने भन्ने कुरो चाहिँ प्रधानतामा छ। म चाहिँ माधवजीसम्म त्यस्तै हो, झलनाजीसम्म त्यस्तै हो, वामदेवजी त छक्का पन्जाब भन्छ, उहाँको पनि यस्तो भयो कि मलाई त प्रधानमन्त्री नभइकन त हुँदै हुँदैन भनेर चाहिँ रोइ कराई गर्न थालिसक्नुभयो भने चाहिँ अब यस्ता यस्ता साथीहरू छन्, तैपनि तिनीहरूलाई एउटा दायरामा ल्याएर म चाहिँ अब त्यो राजनीतिक टिम ती सबैको एउटा टिम बनाएको भए अथवा सिङ्गलमै पनि उहाँले एक्सपर्टको टिम बनाएको भए सायद उहाँले चाहिँ यो प्रधानमन्त्रीले भाषण गर्ने भने त कुनै कविले कविता फुरे जस्तो होइन, कविले कविता जतिखेर पनि फुर्छ त्यतिखेर टिपेर उसले भन्दा बडो भावनात्मक रूपले बडो सेन्सेसनमा चाहिँ कविता बाहिर जति आयो त्यति मान्छेमा चाहिँ कविको कवित्व बाहिर देखिन्छ। तर प्रधानमन्त्रीका भाषण त्यस्ता होइनन्। प्रधानमन्त्रीका भाषण त योजना अनुकूल हुनु पर्यो, योजनाले अपडेट गर्नु पर्यो, मान्छे अनि क्षमताले भ्याउनु पर्यो, मान्छे अनि लुती जनताको हितमा पनि हुनु पर्यो। यस्ता कुराहरूको मान्छे आधारमा योजना बनाउनु पर्ने। उहाँले कवित्वको आधारमा मान्छे आफ्नो भाषणहरू सुरु गर्नुभयो, जसले गर्दाखेरि मान्छेले जे सोचेको थिए त्यो कुरो भन्छ। जस्तो चुनावको बेलामा उहाँहरूले घोषणापत्र मात्रै होइन गर्ने भाषणमा कुनै खोला नाला डिल डहरमा चाहिँ पाखो पखेरु केही बाँकी रहेको थियो सबै झिलिमिली बनाउँछु भनेर भाषण गर्नुभयो। मान्छे गर्न सक्ने नसक्ने 5 वर्षमा के गर्न सकिन्छ के गर्न सकिँदैन, राज्यको कति क्षमता छ भन्ने कुरो राखेर नेताहरूले बोल्दाखेरि जहिले पनि अलिक मान्छे जीवनलाई ठिक ठाउँमा राखेर आफ्नो क्षमता कति हो भन्ने कुरोलाई बुझेको भए सायद धेरै आशा नदेखाएको भए मान्छेहरूले आशा पनि थोरै गर्थे होला। त आशा यति देखाउनु भयो कि कुनै जङ्गलमा डढेलो आयो जस्तो जे पनि उहाँहरूले देख्ने बित्तिकै त्यसलाई चाहिँ हराभरा गर्ने भन्ने नारा गर्नुभयो। त्यो उहाँले उहाँको टिमले उहाँका कार्यकर्ताले उहाँका एमपीको अभियानकर्ताले त्यही कुरो भने, जबकि अब अहिले आएर सबै जिरोमा छ, केही पनि प्रगति अगाडि भएको छैन। यहाँ सबै काठमाडौँकै धुलो धुवाँ, अब यो पानी परेको बेला त धुलो धुवाँ हुँदैन, मान्छे पानी नपर्ने बित्तिकै मान्छे पानी पर्दा हिलो हुने, पानी पर्दा नपर्दा धुलो हुने, यो हैसियतले भएको सडकै डाँडोल छ। मान्छे अब सडक भत्काइयो, भत्काइसकेपछि अब मान्छेको घर भत्काएपछि केही दिनु पर्दैन। मान्छे अर्काको घर भत्काएपछि क्षतिपूर्ति कति दिने हो? राज्यले क्षतिपूर्ति दिएर 6 महिनामा बाटो क्लियर गर्नुपर्ने हो नि। मान्छे भत्काउनु चाहिँ भत्काइहाल्ने, बनाउनु चाहिँ नबनाउने, क्षतिपूर्ति भने काहीँ दिने नदिने। मान्छे अब कि त कानुन बनाउनु पऱ्यो, संविधान यस्तो बनाएको छ कि मान्छे 1 इन्ची भूमि पनि 1 इन्ची 10 रुपियाँ पनि कसैको बल चाहिँ राज्यले अधिग्रहण गर्न सक्दैन कानुन अनुसार। त्यस्तो संविधान बनाएपछि त्यस अनुसारको व्यवहार पनि त लिएर आउनु पऱ्यो। त्यो हिजो पञ्चायतकालमा के थियो भने सार्वजनिक सेवाको निम्ति राज्यले जमिनले अधिग्रहण गर्ने कानुनमा थियो। भन्छ अब त त्यो कुरो पनि छैन। सबै कुरोको क्षतिपूर्ति दिने भन्ने ऐन बनाइसकेपछि, संविधान बनाइसकेपछि त्यस अनुसारको क्यारेक्टरमा जमिन अधिग्रहण गर्दाखेरि पैसा दिएर बाटो निर्माण गर्नुपर्ने। अब अधिग्रहणै नगर्ने तपाईँ अहिले बाटोमा आउँदा देख्नुहुन्छ 22 मिटरको बाटो बनाउने भनेको छ, 22 मिटर सबै भन्छ अब अरू पब्लिकको घर भएका मान्छे जमिन छन्। अब 11 मिटरमा पब्लिकै घर छ, 22 मिटरमा पब्लिकै घर छ, पैसा चाहिँ 5 पैसा पनि क्षतिपूर्ति सरकारले दिन्न भन्छ, कसरी बाटो बन्छ भन्छ। अब यस्ता भन्छ असजिला कुराहरू, यस्ता कानुन विरोधी कुराहरू सरकारले योजना बनाएर त बाटो पनि बनाउनु परेको छ। बाटो बनाउनुको लागि त क्षतिपूर्ति पनि दिनु पर्यो। क्षतिपूर्ति पूर्ण रूपले दिनु पर्यो, संविधान बनाएपछि पूर्ण रूपले क्षतिपूर्ति दिनु पर्यो। यो कुरोमा त सरकार गम्भीर छैन, योजना पनि छैन।
तपाईँले भन्नुभयो जस्तो योजना नै देखिएनन् भनेर, तपाईँले त अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीसँग राजनीतिक त्यो सहयात्रा निकै पहिलादेखि नै होइन, अझ हामीले त सुनेअनुसार भनौँ न तपाईँ राजनीतिमा अगाडि हुनुहुन्थ्यो, उहाँ त्यसभन्दा पछाडि लाग्नुभयो भनेर जो सुनिन्छ। उहाँसँगको तपाईँको जुन सहकार्य राजनीतिक यात्रा निकै पहिलादेखिको हो होइन, तपाईँको बुझाइमा चाहिँ के उहाँमा त्यो भिजन नै नभएको हो कि या यो अहिले अब जस्तो समयले साथ नदिएको हो कि, समयले साथ दिएन भन्ने हो भने 2/3 होइन उहाँले पाउनुभयो, बीपी पछि 2/3 पाउने प्रधानमन्त्री उहाँ हुनुभयो, उहाँ के भिजन नै नभएको हो कि अब जस्तो शब्द अलिकति दर्शकहरूलाई नै अपाच्य लाग्ला, हावाका भरमा मात्रै बोलिराखेको हो कि या के हो भन्नुहोस् त?
यहाँलाई भन्नु मैले धेरैचोटि यो बारेमा प्रकाश पनि पार्न कोसिस गरेँ। यसो पार्दा मान्छेले के ठान्छन् ठान्न पनि थाल्यो भने अर्कै सँगसँगै बसेको साथी मैले भने जस्तै मभन्दा उहाँ कुनै जमानामा विद्यार्थी कालमा म नेता हुँदा उहाँ विद्यार्थी नै हुनुहुन्थ्यो, ती विगतका कुराहरू भए भने चाहिँ अब फेरि मान्छेले के ठान्छन् भन्न पनि थाल्छ भने ऊ जुनियर थियो, यो सिनियर भयो, यो चाहिँ पार्टीबाट यसलाई उछिट्याए अनि मान्छे यसले आक्रोश पोख्यो भन्ने मान्छे पनि ठाउँ ठाउँ मैले पाएँ। मान्छे त्यो सबै बेकारका कुरा हुन्। म भाइलाई महासचिव बनाएर सिपी महासचिव हुँदा पनि म कार्यकर्ता भएर हिँड्या हो। म चाहिँ माधव मभन्दा जुनियर महासचिव बनेर हिँड्या हो, झलनाथ मभन्दा पनि उमेरमै जुनियर, राजनीतिमै जुनियर, तैपनि म महासचिव बनाएर हिँड्या हो भने अब केपीलाई मैले जमानामा नै दासढुङ्गा पछाडि केपीलाई नै महासचिव बनाउन प्रस्ताव मैले आफै राखेको थिएँ, उनी आफै नमाने हुन्। म चाहिँ त्यही कारण अहिले प्रधानमन्त्री केपी भएकोमा मलाई एउटा आनन्द र खुसी त थियो। चाहिँ मलाई कुनै डाहा ईर्ष्या केही छैन, किनभने आफू एउटा बेलामा एउटा पदमा एउटै मान्छे हुन्छ, दुईवटा त सँगसँगै हुँदै, जस्तो अहिले प्रचण्ड र केपी सँगसँगै नारिएर पार्टी अध्यक्ष भएर प्रधानमन्त्री त दुइटै हुन सकेका छैनन्, एउटा भएको छ, एउटा पछाडि अर्को होला भन्छ। त्यस कारण उहाँ प्रधानमन्त्री भएकोमा मलाई अलिकति पनि म चाहिँ एलर्जी होइन, तर प्रधानमन्त्री भएर जुन काम गर्नु पर्थ्यो त्यो काम गर्न सक्नु भएन, यसमा सन्तोष हो भन्छ। उहाँको चाहिँ हिजो प्रधानमन्त्री नहुँदा, पार्टी अध्यक्ष नहुँदा हल्का फल्का रूपले कुरा गर्दै हिँड्ने उहाँको जुन स्वभाव थियो, अब त्यो पार्टी अध्यक्ष भएपछि प्रधानमन्त्री भइसकेपछि राज्यलाई डोर्याएर हिँड्ने, राज्यका योजनाहरू बनाएर हिँड्ने ठाउँमा पुगिसकेपछि पनि हिजोकै शैलीले त राज्य अगाडि चल्दैन। अहिले पनि उहाँलाई के लाग्छ भने सबभन्दा ब्रह्मज्ञानी आफूलाई ठान्ने मान्छे एक्लै ब्रह्मज्ञानी हुँदैन, मान्छे सबै कुरो जान्दैन, मान्छे जान्ने मान्छेको सहयोग लिनैपर्छ। उहाँले जति उहाँका सल्लाहकार राखेका छन् नि, उहाँले सोध्नुपर्ने मान्छे खालका मान्छे एकजना पनि राखेका छैन। चाहिँ जम्मै चाहिँ आएर हात जोडेर के गरौँ के गरौँ हजुर भन्ने खालको मान्छे राख्नु भएको छ भने चाहिँ त्यस कारण त्यो टिमै त्यस्तो राखेपछि जस्तो मलाई लाग्दैन कि यहाँ यो विकास नभएको कुरो उहाँले मन्त्री, उहाँका मन्त्रीहरूले काम नगरेर होइन, मन्त्रीलाई योजनै छैन के काम गर्ने मान्छे। अब मन्त्री जम्मै मन्त्री हटाएर नयाँ मन्त्री ल्याए पनि स्थितिमा चेन्ज आउँदैन जबसम्म उहाँको दृष्टिकोणमा बदलिँदैन, जबसम्म उहाँको दृष्टिकोणमा टिमलाई लिएर हिँड्ने, नयाँ नयाँ योजनाका साथ अगाडि जाने र आम मान्छेका हितार्थी कामहरू गर्न सक्ने चाहिँ अभियान सुरु गर्ने जबसम्म उहाँले काम गर्न सक्नुहुन्न, मन्त्री चेन्ज गरेर, सचिव चेन्ज गरेर, अनि सचिवालय चेन्ज गरेर, सचिवालय पनि के दोष, त्यो ल्याएका बबुराहरू ल्याएर राखेको छ, उनीहरूले भने बमोजिम गरेकै छ भने चाहिँ त्यस कारण उनीहरूको पनि दोष केही छैन। दोष त के हो भने सञ्चालकको हो, कसलाई ल्याउने, कसलाई राख्ने, के काम जिम्मा दिने, अनि कस्तो मान्छेको सल्लाह लिने भन्ने कुरो त प्रधानमन्त्री आफैले सोच्नुपर्ने हो। उहाँले के सोच्नुपर्ने सबै मलाई थाहा छैन, मैले जान्नुपर्ने र भन्न सिक्नुपर्ने सोध्नुपर्ने त नेपालमा कोही मान्छे नै छैनन् भने जस्तो उहाँले ठान्नुभयो। त्यो गर्दाखेरि यो अलिक हविगत भयो मान्छे।
के उहाँसँग त्यस्ता बाध्यताहरू पनि होलान् कि?
छैन, मलाई के देखिने बाध्यता हुन्छ। उहाँले कसैलाई राम्रो मान्छेलाई सल्लाहकार, राम्रो मान्छेलाई आफ्नो एक्सपर्टमा राख्न नसक्ने के बाध्यता छ? राख्नै नमिल्ने त्यस्तो न कानुनले त्यस्तो दिन्छ। हिजो कुनै बिपीको शासनकालमा त्यतिखेर सेना अलग थियो, राजा अलग थियो, पावर अलग भएको हुनाले उसलाई त्यसो गर्न दिएनन् कि भन्ने चिन्ता पनि हुन सक्थ्यो भने अहिले त त्यो पनि होइन। सम्पूर्ण शक्ति भनेको राज्यका सबै तिनटै सैन्यमा यो सैनिक शक्ति पनि उहाँकै मात्रामा, प्रशासन उहाँकै मात्रामा, चाहिँ अब राष्ट्रपति नै उहाँले भने मान्ने हुने भएपछि उहाँले उहाँको कुरोको खण्डन गर्ने त कोही शक्ति क्षमता र काहीँ टिक्राउनु हुने ठाउँै छैन। चाहिँ त्यही कारण उहाँले यो गर्न पाउनु भएन भन्ने म त के देख्दिनँ। अब विदेशीहरूले अब सहयोग दिएनन् भन्ने कुरो पनि विदेशी एड पनि आएकै छ। अब फेरि जति आफूसँग पुँजी छ त्यो पुँजीलाई नै परिचालन गर्ने हो। माग्नेले त जति मागे पनि मागे जति दिएनन् भनेर त भएन, जति छ भएकोलाई परिचालन गर्ने। जस्तो मैले अघि पनि भने, हामीसँग भएको पुँजीले यही चाहिँ पूर्व पश्चिम विद्युतीय रेलवेको मात्रै एउटा रेखालाई जोड गरेको भए अथवा गाउँ लेभलमा जाने सडकलाई मात्रै जोड गरेको भए पनि एउटा कुरो देखिन्थ्यो नि। भन्छ अब नयाँ नयाँ कृषि उपजको निम्ति नयाँ योजना बनाएर, जस्तो अहिले गाउँमा धेरै खेतबारीहरू बाँझा छन्, मान्छेहरू झोला तमी बोकेर त्यहाँ कतारतिर लागेको छन्, दिनमा 1500-1600 मान्छेहरू कतारतिर हिँडेका छन्। ती मान्छेहरूलाई यहाँमा चाहिँ बाटो बनाइदिए त उनीहरू खेती गर्थ्यो होला नि। अनि यी खेतीमा त्यो उत्पादित सामानलाई बजार लगिदिने हो भने त उनीहरू रहरले कतार गएका त होइनन्, रहरले मलेसिया गएका त होइनन्। भन्छ त्यो स्थितिलाई कमजोर गर्नुको लागि त यहाँ बाटो बनाउनु पऱ्यो, बाटो बनाउनु पऱ्यो नि। भन्छ अब त्यो योजनै नभएपछि त मान्छे कतार जाने टिम पनि हिँडेको छ।
भनेपछि यहाँको बुझाइ
जब जति कतार मान्छे गए यहाँ त्यति कृषि डाँडोल हुनुभयो। अब अहिले हाम्रो पशुपालन पनि डाँडोल छ, खेती नै डाँडोल छ। पहाडतिर गएर हेऱ्यो भने वन बारीभरि बुट्टा पलाएका छन्, खेत जम्मै बाँझा छन्, बारी जम्मै बाँझा छन्, किन त्यहाँ उत्पादन गर्ने मान्छे जम्मै बाहिर गएको छ भने चाहिँ अब बाहिरबाट आउने रेमिट्यान्सले देश विकास हुने रहन्छ। त्यो आएको रेमिट्यान्सले के गर्छ त्यो मान्छेले भने एउटा घर बनाउँछ, अनुत्पादक रूपमा 5 वर्ष बस्छ, 10-15 लाख रुपियाँ लिएर आउँछ, एउटा घर बनाउँछ। अब घरमा त बस्छ, मान्छे घरै नहुनुभन्दा त भयो, तर त्यहाँ उत्पादनशीलता त त्यहाँ भएन। त्यही कारण रेमिट्यान्सले नै देश विकास हुँदैन, यहीँ कृषिलाई अगाडि लानु पर्थ्यो, त्यो योजनै भएन प्रधानमन्त्रीसँग।
मैले यहाँलाई रोकेँ भनेको प्रधानमन्त्री योजनाविहीन ढङ्गले अगाडि बढ्दै जानुभयो होइन, उहाँमा त्यो भिजन नै देखिएन भन्ने नै यहाँको ठाउँ।
मैले पहिलेदेखि भनेकै कुरो हो, उहाँले चाहिँ म एक्लै के दिनु भने उहाँको सबभन्दा ठुलो कमजोरी भने एक्सपर्ट, राम्रा एक्सपर्टको साथ लिन सक्नु भएन, पार्टीकै एक्सपर्टले साथ लिनु भएन। एकदम पार्टीमा पनि दाउपेच गर्ने, सरकारमा पनि दाउपेच गर्ने। मान्छे जस्तो अब पार्टीमा गुट छ, पहिले माधवजीका दुईजना मान्छेलाई मन्त्री बनाउनु भयो, लालबाबु र गोकर्ण विष्टलाई। पछि पाइने उनीहरू राम्रा काम गर्ने राख्छु भन्दा भन्दै दुइटै राम्रै काम गरेर हटाइदिनु, फेरि माधवकै दुईवटा योगेश ल्याएर घनश्याम ल्याएर मन्त्री बनाउनु, यो यस्तो साटो फेर हो। गुटबाजीले क्याबिनेट चलाउन थालेपछि म चाहिँ अब त्यहाँ पनि असन्तुष्टि त आफ्नो खालले हुने भयो भने चाहिँ अब त्यो मलाई लाग्दैन कि दुईजनालाई हटाएर दुईजना ल्याए बापत क्याबिनेट अगाडि कुद्ने त होइन। त्यो चिन्तनको कुरो भयो, चिन्तन त उहाँकै चिन्तन हो। उहाँले राम्रो एक्सपर्ट राखेर प्लानिङ नै गर्न सक्नु भएन। प्लानिङै नभएपछि जस्तो देशमा अहिले कृषि मुख्य, हाम्रो देशमा अहिले कृषि र पर्यटन नै हो विकासको निम्ति जाने। अब त्यो पर्यटन भनेको बाटोसँग जोडियो, कृषि भनेको पनि बाटैसँग जोडियो। अब बाटोलाई प्राथमिकता दिनको लागि पहिले ग्रामीण बाटो चाहियो। भन्छ अब यो अहिले पूर्व पश्चिम मदन रेलमार्ग भन्छ, सडक मार्ग भन्ने त बनाउनु भयो, त्यसले पनि केही त प्रगति त गर्ला। त्योभन्दा पनि वार्ड लेभलमा बाटो पुऱ्याउनु पऱ्यो क्या। त्यो वार्ड लेभलमा बाटो स्किमका साथ, त्यो पनि इन्जिनियर स्किमका साथ जानु पर्यो, त्यो त योजना छैन उहाँकोमा चाहिँ। अनि त्यहाँ नयाँ कृषि उत्पादनमा चाहिँ सुरु गर्नु पऱ्यो, भइराखेका उत्पादनमा नयाँ उत्पादन के हुन्छ त्यो खोज्नु पऱ्यो। अब हामीसँग चाहिँ खानीका उत्पादनहरू छन्, हामीसँग फलामका उत्पादन छन्, सिमेन्टका उत्पादन छन्, त्यतापट्टि पनि हाम्रो ध्यान छैन। लामो भाषण गरेर मान्छेलाई सत्तै रूपले म भ्रष्टाचार जिरो गर्छु भन्नु, अब भ्रष्टाचारको नाममा यति लामो हालिहालै छ चाहिँ। अब यो यति काण्डमा नै मान्छेले त्यो स्वाभाविक भएन। प्रधानमन्त्रीले ऐन त्यो यतिलाई ठेक्का दिनेकै लागि 7वटा ठाउँमा म चाहिँ ऐन संशोधन गरेर म चाहिँ अब अस्वाभाविक रूपले यतिलाई जुन कम्पनीलाई उहाँले अँगालो हाल्नुभयो, मान्छेले त्यसलाई राम्रो रूपले ल्याएको छैनन् भने चाहिँ त्योभन्दा बेसी त मान्छेमा प्रमाणित त के होला र भन्छ। तर यो राम्रो नतिजा होइन भन्ने कुरोले त प्रेसले सारा विरोध गरेको छ। अहिले प्रेस विधेयक जसरी आएको छ त्यसमा पनि मान्छेले शङ्का उठाएका छन्। हिजो त्यो गुठी विधेयक आयो, त्यसमा पनि मान्छेले उता चाहिँ आपत्ति गरेर सडकमै मान्छे उत्रिने स्थिति आयो। ती सबै कुरोले उहाँको एक्सपर्टाइजमा चाहिँ न उहाँको दिमाग एक्सपर्टाइज भयो न उहाँले एक्सपर्ट टिम राख्न सक्नुभयो। त्यो नराखेकै कारणले यो अवसर चाहिँ भनेको के थियो भने हिजो बिपीको दुई तिहाईको अवसर भन्दा पनि यो महान अवसर थियो। यो कम्युनिस्ट आन्दोलनको मात्रै अवसर होइन भन्छ, यो अवसर त नेपालको इतिहासमा गणतन्त्र आइसकेपछिको पहिलो सरकारको दुई तिहाई चाहिँ को नजिकमा चाहिँ पार्लियामेन्टमा मत पाउनु भने त त्यो त उहाँ एउटा पुरा सिंह गर्जे चाहिँ अभियानलाई लिएर हिँड्नेमा चाहिँ उहाँको क्षमताको चाहिँ जिम्मेवारी दिया हो भन्छ। तर त्यो खालि उहाँले भाषणमा मात्रै त्यो कुरोलाई प्रयोग गर्नुभयो, काममा प्रयोग हुनु भएन। वा त्यही भएर आम मान्छेमा म यसो कहिले लाग्छ, मलाई आफैलाई अलिकति आग्रह लागेर त्यस्तो हो कि भनेर अरू केही मान्छेहरूलाई, गाउँका मान्छेहरूलाई सोद्धा पनि मभन्दा चर्को रूपमा गाउँका मान्छेहरूले केही गरेन सरकारले भन्छन्। भन्छ अब त्यो मान्छेलाई सरकारले केही गरेको आभास दिएकै छैन भन्छ। अब यो लामा योजनाका भाषण मात्रै होइन कि आम मान्छेलाई सरकारले केही गर्दैछ भन्ने आभास भन्छ दिनुपर्ने त्यो दिन सकेको कसलाई दिएको छ भन्दा अहिले पनि यसो चाहिँ वार्ड सदस्यदेखि प्रधानमन्त्रीका वरिपरि पुग्नेसम्मको एउटा 1-1.5 लाख मान्छेहरूको एउटा जुन टिम छ, जो राज्य सत्ताको नजिकमा गएर केही उसले खान पाछ, त्यसले चाहिँ राज्य एकदम द्रुत गतिले अगाडि बढिराखेको छ भन्छन्। भन्छ त्योदेखि बाहेक आम मान्छेले चाहिँ राज्यले हामीलाई केही दिएन, राज्यले केही गरेन, म चाहिँ हाम्रा चुनावको बेलामा दिएका वचनहरू कुनै पुरा भएनन् भन्ने कुरादेखि बाहेक कुनै सरकारलाई जसिलो कुरो कोही पनि गर्दैनन्।
यसमा जस्तो मैले अघि जो बाध्यात्मक केही अवस्थाहरू छन् होला कि भनेर भनेको थिएँ, जस्तो त्यही टिम छनौटकोदेखि लिएर अन्य विषयमा पनि जस्तो गुट उपगुट जो हाबी छ, अर्को तात्कालीन माओवादी र एमाले जो एक भइसकेपछि होइन, प्रचण्डले नेतृत्व गरिरहेको तात्कालीन माओवादीका नेता कार्यकर्ताहरूलाई मिलाउनु पर्ने एउटा एक खालको त्यो दायित्व पनि छ होइन, यता आफैले नेतृत्व गरिरहेको तात्कालीन नेकपा एमाले भित्रै पनि त्यो असन्तुष्टि छ। यसले गर्दाखेरि त्यो पार्टी एकतापछि चाहिँ अलिकति ओलीलाई सकस पो पर्या हो कि झन् भन्ने र त्यो ढङ्गले विश्लेषण गर्न सकिन्छ।
अनि त्यसो गर्दा पनि त्यो सकस देखिनु पऱ्यो नि। जस्तो पार्टी एकतामा कुनै पनि पार्टीका अथवा माओवादीका अथवा पार्टीभित्रका कुनै मान्छेले कुनै काम निर्णय गरेर नदिएको त अवस्था देखा परेको छैन। के प्रधानमन्त्रीका निर्णयलाई जस्तो पार्लियामेन्टमा च्यालेन्ज दिएको भए वा त क्याबिनेटमा च्यालेन्ज दिएको भए म चाहिँ पार्टी एकतामा आउने मान्छेहरूले प्रधानमन्त्रीलाई काम गरेर नदिएर च्यालेन्ज दिए, उसले गर्न सकेन भन्ने मान्छेले बुझ्थे चाहिँ। अनि उसले चाहिँ गर्न खोज्या हो। म चाहिँ वास्तवमा पार्टीको एकता गर्नु हुने रहेनछ, पार्टी एकताले यो बिगार्यो भन्ने मान्छेले सन्देश जान्थ्यो। त्यो त कहीँ देखा परेको छैन। पार्टी एकताकै कारणले नयाँ माओवादीका आएका मान्छेहरूले न पार्लियामेन्टमा, न सरकारमा, न सचिवालयमा।
ठिक छ, अब यो सरकारको गति के कति कारणले अगाडि बढ्न सकेन, जुन गतिमा सरकार अगाडि दगुर्नु पर्थ्यो किन दगुर्न सकेन भन्ने विषयमा यति नै कुराकानी गरौँ। अब मान्छेहरू अहिले जुन अहिलेको व्यवस्था नै अब यो लामो समय टिक्ने छाँटकाँट देखिएन भनेर भन्न थालेछन्। विभिन्न व्यवस्थाको अनुभव पनि छ यहाँसँग, के देखिन्छ यो चाहिँ?
यो मान्छेले तपाईँले भनेको कुरोमा जाने कारणमा जस्तो अथवा यो व्यवस्था नै रहन्छ कि रहँदैन भनेर मान्छेले प्रश्न उठाउने कारण भनेको अहिलेको यो दुई तिहाईको सरकार भयो क्या। दुई तिहाईको सरकार मलाई के लाग्दैन, दुई तिहाईको सरकार भनेको गणतन्त्र पछाडिको दुई तिहाईको सरकार। मान्छेलाई धेरै आशा बाँडेर निर्वाचनमा बडो मान्छेको विश्वास, दुई तिहाईको विश्वास जितेर आएको सरकारले माखो नमारेपछि मान्छे निराश भएको छन्। निराश भएपछि मान्छेलाई के लागेको छ सरकारले पनि के किन अब 7 सालदेखिका मान्छे थाहा पाउने मान्छेहरू छन्। राणा शासन गयो, अनि बहुदल आयो, बहुदलले पनि केही गरेन, फेरि निर्दल आयो, फेरि निर्दल गयो, फेरि बहुदल आयो, त्यसले पनि केही गरेन। अब बहुत पछि गएर संवैधानिक राजा आएर, संविधान पछि सक्रिय राजा आएर फेरि गणतन्त्र आएर भने पहिलेको गतिविधिभन्दा फरक केही पनि आएन। किन मान्छे फेरिए, शासन शैली पनि फेरिएन। अहिले पनि के छ भने हिजो राजा पनि पावर सेन्टर गर्ने अनि आफ्नोमा सबै पावर राखेर म चाहिँ अनि हालुकोमा आफ्नो हातमा लिएपछि देश गरेर कुद्छ भन्ने जुन मान्यता थियो, पञ्चायतकालमा पनि त्यही भयो, पछि गएर भन्छ राजा सक्रिय हुँदा पनि त्यही भयो, त कुदेन हुन्छ। अब अहिले पनि सबै पावर त्यहाँ लिने हुन्छ। अब ठ्याक्कै राजतन्त्र जस्तो जस्तो गणतन्त्र हुन्छ। अहिलेको गणतन्त्र भने हिजोको राजतन्त्रभन्दा केमा फरक छ? चाहिँ न मान्छेको जीवनस्तरमा फरक छ, न सोचाइ बढाइमा फरक छ, न शासनमा बस्नेहरूको जीवनशैलीमा फरक छ, भन्छ न राष्ट्रपतिमा फरक छ, न प्रधानमन्त्रीमा फरक छ। भन्दा जे जे हिजो थियो त्यो त्यस्तै छ। भन्छ नाम मात्रै के छ भने हिजो राजतन्त्र थियो, आज गणतन्त्र छ। भन्छ राजतन्त्र टाइपको गणतन्त्रले मान्छेलाई सोचे जस्तो विकास नदिन थालेपछि मान्छे निराश हुन थालेका छन्। अब निराश हुन थालेपछि मान्छेले अब यस पछाडि के आउला, यसले केही दिन सकेन त अब केही दिन सक्ने चाहिँ के होला, यस्ता सोचाइमा मान्छे पर्न लागेका छन्। अब प्रेसले पनि मान्छे अब बिस्तारै आफूलाई मान्छे फेरि एउटा आइडियोलोजीको कुरोले पनि धेरैले यसलाई कम्युनिस्ट शासन भन्ने भए, अब कम्युनिस्ट पार्टीको शासन मन नपराउनेको एउटा कुरो भयो, कम्युनिस्ट शासन नै राम्रो गरेर लगाइदियोस् भनेर चाहने अर्को कुरो भयो। अब आफ्नै शुभेच्छुकहरूको बिचमा पनि यसले हात मिलाएर अगाडि जान सक्ने स्थिति बनेन। अब शुभेच्छुक बाहिर गएको त आलोचना रहने नै भयो। अनि त्यसपछि आम मान्छेमा यी दुइटैको परिणाम चाहिँ के भयो, निराशा आयो। अब निराशा आइसकेपछि यसको विकल्प के होला भनेर मान्छेले सोच्न थालेका छन्। अब विकल्प पनि मान्छेले भेटाइहाले त मलाई देख्दैन मान्छे होला, कसै कसैले अब राजा आउँछन् भन्ने मान्छे पनि छन्। मान्छे हिजो राजा मान्छे 63, 63, 64 सालतिर राजाका पछाडि 150 मान्छे पनि थिएनन्। अब आज भन्छ 1050 मान्छे, 1000 10,000 मान्छेहरू भेला हुन थालेका छन्। त्यो चाहिँ के भन्दा यो सरकारकै मान्छेमा चाहिँ आकर्षण घटेर सरकारको मोह भङ्गता हुँदै गएपछि मान्छे त्यहाँ पुग्न थालेका छन्। मान्छे अब यत्तिकै भरमा राजा अहिले विकल्प भइहाले भन्ने ठाउँमा पनि अहिले देश पुगिसकेको चाहिँ छैन। तर मान्छे विकल्प यो सरकारले केही गरेन भने छटपट्टि चाहिँ बढ्न थालेको छ। अब यो छटपट्टिले देशमा अब अर्को विकल्प भने नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेसको बिचमा जुन लफडा छ, उनीहरूकै बिचमा मारामार र कुटाकुटको जुन स्थिति छ, बहुमत र अल्पमतको नाउँमा एउटा पार्टी नै होइन जस्तो कुरो आएको छ। अब यत्रो देशमा चुनाव हो, म त अहिले पनि मलाई शेरबहादुरजीप्रति बडो दया लाग्न थालेको छ। उहाँकै नेतृत्वमा चुनाव भयो, यत्रो चुनावमा हारेपछि उहाँले राजीनामा दिनुपर्ने हो। डेमोक्रेटिक शैलीमा त उहाँले सपक्क छोडेर अरूलाई लो पार्टी चलाऊ भने अब सायद त्यसले नयाँ सिरामा अगाडि जान्थ्यो। अब उहाँ त्यसो गराउन सक्ने, किन भन्दा उहाँको शैली पनि हिजोको राजतन्त्रकै शैली भयो भने उहाँ बाँचुन्जेल नै मान्छे भइरहनु पर्ने। नैतिकताको कुनै कुरो आएन। हाम्रो बरु माधव नेपालले राजीनामाको कुरो गरेका थिए भने चाहिँ यो चुनाव हारिसकेपछि माधवजीको नैतिकता पनि अहिले शेरबहादुरले देखाएन, जसले गर्दा काङ्ग्रेसमा एउटा ठुलो समस्या आएको छ भन्छ। अब त्यो भएको हुनाले काङ्ग्रेस पनि विकल्प हुनसक्छ भन्ने कुरो अब त्यो पनि कमजोर हुँदै आएको छ। अब अहिले पछिल्ला घटनामा त काङ्ग्रेसले चाहिँ अब यो आफै सिद्धिन्छ कि भन्ने स्थितिमा आएको छ। चाहिँ अब काङ्ग्रेसभित्रकै मान्छेहरूले अब चाहिँ यतिखेर बिबी भएको भए के भन्थे, अब यतिखेर गणेशमान भएको भए के भन्थे भनेर प्रश्न गर्न लागेका छन् कि अब त्यहाँ बहुमतको कुरो अल्पमतले मान्दैन, अल्पमतको कुरो बहुमतले मान्दैन, कसैले कसैको राजीनामा छोड्दैन। अनि त्यो मारामारले अझ दोस्रो विकल्प वैधानिक विकल्पले पनि काम गर्न नसकेपछि अब अवैधानिक विकल्पतिर मान्छेको प्रश्न जान लागेको छ। भने अब मलाई के लाग्थ्यो भने ठिक छ, बहुमतमा आएको नेकपाले गर्न नसके अल्पमतमा बसेको प्रतिपक्षी दल थियो, उसले शासन बिहोर्न सक्ने आशा उसले जनतालाई दिनुपर्थ्यो, त्यो पनि दिन सकिरहेको छैन। भनेपछि अब संविधानदेखि बाहिरका विकल्पहरू अब चाहिँ दुईवटा विकल्प, एउटा राजाको विकल्प हो, अर्कोमा चाहिँ हाम्रो चाहिँ के अरे चन्द्रजीको विकल्प भयो भने चाहिँ अब चन्द्रजीको विकल्प पनि खासै विकल्प होइन चाहिँ अब त्यसले देशमा चाहिँ विप्लवले पनि विप्लवै गर्न सक्ने अवस्था उनको पनि जग्गा पुगेको छैन भने चाहिँ राजाको विकल्प पनि त्यो ठाउँमा उभिसकेको छैन भने चाहिँ अब त्यसो भएको हुनाले मान्छे झन् निराश भएको छन् चाहिँ। अब यो निराशाले अब कहाँ पुर्याउँछ, भोलि के हुन्छ के हुँदैन, अब यही व्यवस्था यसरी नै मान्छे जे गरे पनि टिकिरहन्छ भन्ने ठाने भने त हिजो पनि राजाले पनि जे गरे पनि टिकिरहन्छ भन्दाखेरि राजा पनि टिकेनन् भन्छ, पावर केन्द्रित गरे। अब चाहिँ अब अहिले पनि चाहिँ हामी जे गरे पनि टिकिरहन्छौँ भन्ने मानसिकतामा बस्यो भने अब फेरि दशा त हिजोकै दोहोरिन सक्छ। किन हाम्रो नेपालमा 7 सालदेखि म चाहिँ कहिले पनि सत्ता परिवर्तन सजिलो रूपमा भएको छैन, सडकले नै गरेको छ। 7 सालमा पनि सडकले निर्णय गर्यो, 36 सालमा पनि सडकले निर्णय गर्यो, 46 सालमा पनि सडकले निर्णय गर्यो, भन्छ अब 63मा पनि आएर सडकले निर्णय गर्यो, फेरि सडकले निर्णय गर्न सक्दैन भन्ने कुरो आएन। संविधान कहिले सुधार भएन, संविधान जहिले पनि च्यातियो। संविधान एउटा संविधान बन्छ, त्यो संविधान च्यातिन्छ र अर्को संविधान आउँछ, सडकले अर्को संविधान दिन्छ। अब यस्ता कुराहरू आएछन्। तर पनि सत्तामा बस्नेलाई के लागेको छ मलाई अहिले सम्झना आउँछ। हाम्रो कीर्तिनिधि विष्टले एउटा अन्तर्वार्ता दिनुभएको छ अलिक पहिले, चाहिँ सायद पञ्चायत गइसकेपछि होला भन्छ। मैले त्यो अन्तर्वार्ता अहिले पनि सम्झिन्छु। उहाँले के अरे पहिलोचोटि उहाँ प्रधानमन्त्री बन्नुभयो, सत्तामा बस्नेहरूको साइकोलोजी त्यसले बताउँछ कि अब प्रधानमन्त्री भएपछि अब देशलाई साँच्चीकै म चाहिँ गतिशील रूपले म विकासमा हाँक्छु, अब पञ्चायत मार्फत नै देशको चाहिँ एउटा ठुलो म चाहिँ आर्थिक विकास गर्छु भन्ने उहाँलाई लागेको थियो अरे। र अब चाँजो फाँजो सबै सचिव सचिव मिलाएर मन्त्रीमण्डल मिलाएर उहाँले करिब एक वर्ष शासन गरेपछि धेरै गरे भन्ने उहाँलाई लागेको थियो अरे। एक वर्ष पछाडि उहाँलाई पदमुक्त गरे। अब बाहिर आएर यसो हेरेको त हिजो उहाँ जाँदाखेरि जे थियो उहाँ एक वर्ष बसेपछि पुरा फर्किँदा पनि उसी त उस्तै छ, म चाहिँ केही भएकै छैन। अनि घुरी हेरेँ के भएर चाहिँ म चाहिँ विकास भएन, यत्रो मैले त म चाहिँ गरे गरेको थिएँ, दिनदिनै भाषण गरे गरेको थिएँ, कुरा गरे गरेको थिएँ, योजना खटाएको खटाइ थिएँ, म चाहिँ किन भइरहेको छैन? म चाहिँ अब जाँदा चाहिँ यी कमीहरूलाई फेरि म हटाउँछु भनेर त्यतिखेर देखाएको कमीहरू उठाउनु पऱ्यो। केही पछाडि फेरि उहाँ फेरि प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री भएपछि पहिलेका कमी कमजोरीलाई हटाएर फेरि उहाँ भन्छ लगातार भन्छ 5 7 10 1 वर्ष चाहिँ उहाँले भन्छ शासन गर्नुभयो। यसपालि चाहिँ पहिले कमी हटाएर साँच्चीकै देश विकास गरेको छु भन्ने लागेको थियो। फेरि प्रधानमन्त्री हटेर हेर्दा त जस्ता तस्तै देश त त्यही ठाउँमा छ भन्दा अब त्यसबाट उहाँले भन्छ त्यहाँ बस्दाखेरि लाग्नु एउटा कुरो छ, वास्तवमा देश चाहिँ हाँक्न सकिएको रहन्छ भन्थ्यो भने मान्छे त्यो उनले अन्तर्वार्ता भनेको छ। अहिले पनि अहिलेका प्रधानमन्त्रीलाई पनि त्यही लाग्छ, उहाँ त्यहाँ बसेका हुनाले उहाँले त्यो पुरा रेल कुदाए चाहिँ विकासको अभियान कुदाएको छु भन्ने उहाँलाई लागेको छ। यदि उहाँ त्यहाँबाट फर्केर बाहिर आएर उहाँले सुन्ने हो भने कीर्तिबाबुकै स्थिति हो, किन भन्दा उहाँले नयाँ योजना केही ल्याएकै छैन। जस्तो कीर्तिबाबुले पनि मान्छे हेरफेर त गर्नु होला, नयाँ योजना ल्याउनु भएन, नयाँ योजना ल्याउने क्षमता पनि थिएन, म चाहिँ चिन्तन पनि थिएन। अहिले ओलीजीको पनि के भयो भने मान्छे फेर्नुहुन्छ, अनेक फेर्नुहुन्छ, मैले देशलाई चाहिँ म चाहिँ पुरा घोडा दौडाइमा दौडाएको छु भन्ने मलाई लागेको छ। खट्नु पनि भएको छ व्यक्तिगत रूपले। उहाँ बिमारी भएको हालतमा पनि यस्तो बेलामा पनि उहाँ मान्छे हिरिक्कै भएर लाग्नुभएको छ, केही गर्छु भनेर लाग्नुभएको छ। तर योजना बेगरको खटाइ, उहाँको 18 घन्टे खटाइले म चाहिँ हिजोको कीर्तिबाबुको खटाइभन्दा केही पनि फरक भएको छैन। म चाहिँ देशमा अभियान आएको छैन। त्यस कारण मलाई लाग्छ त्यहाँ हुँदा मान्छेलाई जे लाग्छ त्यो गरेर योजना दिएर मान्छे पिपुललाई जान पाएदेखि त्यसले के हुन्थ्यो। त्यो नभएपछि चाहिँ अब अहिले सत्तासीनहरूलाई जे लागेको भए पनि आम मान्छेको नजरमा त्यो उपयोगी भइरहेको छैन। यो उपयोगी नभएर बरु उल्टै चाहिँ खतराका सङ्केतहरू, चाहिँ निराशाका सङ्केतहरू मरारिराखेका छन्। अब यी सङ्केतले मलाई लाग्दैन के हुन्छ भने चाहिँ अब यसो म हेर्छु चुनावै हुने हो भने पनि अब पार्टीकै नेता, नेकपाका नेताहरूमा पनि जतिसुकै फेरबदल भए पनि कुनै योभन्दा गतिलो मान्छे त्यहाँ अहिले पनि छैन नेतामा आउने। अब अर्को प्रधानमन्त्री हुने, अर्को पार्टी अध्यक्ष हुने मान्छेहरू पनि यही टिम हो। अब नयाँ बुद्धिले सबैलाई सङ्गठित गरेर लिएर जान सक्ने क्षमताको चाहिँ न सबै टेस्टेड छन् के। अब प्रचण्डजी पनि टेस्टेड नै हो, माधव पनि टेस्टेड नै हो, अब झलनाथजी पनि टेस्टेड, वामदेव, यी सबै सत्तामा बसेर सबै फेल भएका मान्छे छन्। कोही नयाँ आकर्षणका मान्छे कोही पनि छैनन्। अनि त्यहाँ गएर यो सरकार गएर अर्को आउने बित्तिकै चाहिँ चमत्कारी गर्छ भन्ने कुरो पनि छैन। अब अर्को इलेक्सनबाट नयाँ टिम आयो भने पनि त्यो पनि कुनै गतिलो छैन। काङ्ग्रेसमा पनि त्यही स्थिति आएको हुनाले अब चुनाव आएको चाहिँ शक्तिले पनि नयाँ चिज दिन्छ भन्ने आशा मान्छेहरूलाई अलिक कम हुँदै आएको छ। भन्छ अब यसले के गर्छ, झन् ठुलो भयङ्कर सङ्कट र निराशा चाहिँ मान्छेको बिचमा पस्किरहेको छ।
त्यो भयङ्कर निराशाले हुन त कहाँ पुर्याउला अहिले ठ्याक्कै भन्न सकिन्न।
अब त्यो
यद्यपि यहाँको जो लामो राजनीतिक अनुभव छ होइन, त्यसले के भन्छ ताकि यो निराशाले अब पुर्याउला कहाँ?
अब यो ठ्याक्कै ठाउँै तोक्न नभए पनि निराशाले एउटा सडकमा पुर्याउँछ। अब सडकले के दिन्छ, किन हिजो चाहिँ पञ्चायतकाल 46 सालमा पञ्चहरूलाई यति छिटै सडकमा पुगिन्छ भन्ने लागेको थिएन, सडकले पुर्याइदियो होला। तर राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिले पनि खेल खेल्यो होला भन्छ। अनि जति खेलेको भए पनि आखिर आन्तरिक कुरो नै मुख्य हुन्थ्यो, आन्तरिक कुरो बच्चा मुख्य भयो। अब 63तिर पनि राजालाई छिटै सडकमा यस रूपले पुगिन्छ भन्ने लागेको थिएन, किन आफूसँग सेना पनि थियो, सत्तामा हुन्जेलसम्म त वरिपरिको मान्छे पनि योभन्दा त धेरै थिए भन्छ। त्यति हुँदाहुँदै उसलाई सडकमा पुर्याउने स्थिति आयो भन्छ। अब अहिले पनि के छ भने यो स्थिति यस्तै हुँदा हुँदै हुँदा हुँदै मान्छेको त्यो नेगेटिभ धार बढ्दै बढ्दै गएर कतिखेर सडक तात्छ भन्न सकिँदैन। किन मान्छे के अहिले के छ भने धैर्यताका साथ 10 वर्ष पर्खिने मान्छेको मानसिकता छैन भन्छ। अनि
यो निराशाले सडकमा पुर्याउला, तर सडकले फेरि कहाँ पुर्याउला भन्ने चाहिँ जस्तो यहाँले पञ्चायत को कुरा गर्दाखेरि पञ्चायतपछि बहुदल भन्ने थियो नि होइन, अनि राजाको शासनपछि के त भन्दाखेरि राजालाई हटाउने भन्ने थियो नि त। अब यो अहिलेको गणतन्त्रात्मक जो व्यवस्था छ, यो अवस्थामा यो निराशाले मान्छेहरूलाई सडकमा पुर्यायो भने त्यो सडकले चाहिँ कहाँ पुर्याइदिन्छ?
अनि त्यही त अहिले मान्छेले त्यो विकल्प भएको भए त मान्छे अस्ति नै जम्प हालिसक्थे भन्छ, अलिक सजिलो विकल्प भएको भए, अलिक डेमोक्रेटिक विकल्प भएको भए मान्छे यतिखेर 2 वर्षसम्म ओलीजीलाई जय जयकार भनेर धेरै मान्छे बस्दैन थिए भन्छ। अब समस्या अहिले ओलीजीको पक्षको राम्रो पक्ष भने के हो भने अब अगाडि डेमोक्रेटिक विकल्प त्यति छैन, त्यति सजिलो डेमोक्रेटिक विकल्प छैन। अब यो पार्टी गएर अर्को पार्टी, अघि मैले भने नि नेकपा गएर काङ्ग्रेस आएर पनि योभन्दा गतिलो हुँदैन। अब काङ्ग्रेस गएर अब अहिले कुनै मान्छे राप्रपा आयो नि भने पनि उसले पनि नयाँ भिजन दिने नेता त्यहाँ पनि देखा परेको छैन। मान्छे मदन भण्डारी जस्तो नयाँ मान्छे व्यक्तित्व त यहाँ देखा परेको कहीँ पनि छैन भन्दा यो सेक्टरबाट मान्छे निराश छन्। त्यो यो निराशबाट मान्छे कहाँ पुग्छन्? अब अहिलेसम्म टिके चाहिँ के भने निराशबाट विकल्प सजिलो नदेखा हुनाले चुप लाएर बसेका छन्। अब हुँदै मान्छेमा हुँदै हुँदै अब स्थिति झन् गम्भीर झन् गम्भीर हुँदै आयो भने नराम्रै विकल्पतिर पनि सडकमा मान्छे उहिरिन सक्छन् भन्छ। अब त्यसले के परिणाम ल्याउँछ मलाई ठ्याक्कै अब त्यस पछाडि चाहिँ यो आउँछ त्यो आउँछ भन्ने मान्छे जस्तो हिजो गणतन्त्र राजतन्त्र पछाडि गणतन्त्र आउँछ भन्ने जस्तो सजिलो त्यो कुरो अहिले छैन। चाहिँ अब त्यता अनुमानका भरमा यस्तै हुन्छ भनेर भन्नु पनि त्यो हामी राजनीति भनेर ज्योतिषशास्त्र चाहिँ होइन मान्छे। तर स्थिति नेगेटिभ हुँदै गएपछि सडक तात्छ। जस्तो अब अस्ति गुड
अब गणतन्त्रपछि फेरि राजतन्त्र भन्न सक्ने अवस्था छैन कि छ?
अब अहिले नै त त्यो कुरो देखा परेको छैन। अब यो दुनियाँमा फेरि के हुन्छ भने हुँदै नहुने कुरो केही पनि हुँदैन। भन्छ अब कहिले कहिले के हुन्छ भने मान्छे नहुने कुरो पनि हुने भइदिन्छ। मान्छे स्थितिले यो सरकारको असफलता बढ्दै गयो भने अब यहाँ नहुने नहुने कुरो पनि मान्छेले नसोचेका कुराहरू पनि, जस्तो मैले अघि भने नि 63 वैशाखसम्म पनि राजा मजमस्तै सत्तमा गर्छु भनेर बसेकै थिए नि, 5-7 दिन पछाडि त हिँड्नु पऱ्यो भन्छ। अब स्थिति चेन्ज हुन धेरै धेरै समय लाग्दैन। अब त्यो समय कसरी चेन्ज हुन्छ त्यसपछि मलाई लाग्दैन कुनै पनि विकल्पहरू देशमा अहिले नसोचेका विकल्पहरू पनि त्यतिखेर सोचनीय बन्न सक्छन्, बन्न सक्ने स्थिति पनि छ अगाडि। तर म अहिले किटानी गरेर अब यस्तै अब राजा फर्किहाल्छन् भन्नुभन्दा पनि अब त्यो राजा फर्किनै सक्दैन भन्ने स्थिति पनि छैन। भने चाहिँ अब विकल्प केही नभएपछि अब मान्छे त्यतैपट्टि उहिरियो भने, किन आखिरी आम मान्छेको रुटको कुरो भयो, मान्छे असन्तोष हुँदै गए भने सडक तात्ने भयो, सडक तातेपछि त्यस्ता विकल्पहरू थुप्रै निक्लिन सक्छन्, त्यही पनि एउटा विकल्प चाहिँ हो भन्छ। तर अहिले नै त्यो विकल्पमा पुगिसकेका देश त्यो ठाउँमा पुगिसकेका चाहिँ छैन।
मान्छेहरूका जो अनुमान, जस्तो कतिपयले होइन अब सेना हाबी हुन्छ, सेनाले लिन सक्छ भनेर भन्छन् कतिपयले, कतिपयले अब राष्ट्रपति सक्रिय हुन्छन् र राष्ट्रपतिले त्यो शासन सत्ता आफ्नो हातमा लिन सक्ने त्यो सम्भावना पनि छ भनेर पनि भन्छन्। त्यसमा कुनै दम देख्नुहुन्छ कि देख्नुहुन्न?
राष्ट्रपति सक्रिय हुने कुरोमा त म 1% पनि दम देख्दिनँ, किन उहाँको त्यो क्षमता त्यो हैसियत हुँदै होइन भने चाहिँ। किन मान्छेले कुनै ठाउँमा पनि त्यसो हुनुको लागि केही न केही गुण त चाहियो नि। चाहिँ त्यस कारण त्यो उहाँ जति गरे पनि प्रधानमन्त्रीप्रति जति लोयल हुनुहुन्छ व्यक्तिगत रूपमा पनि, म चाहिँ अब त्यो भएको हुनाले त्यो सम्भावना छैन, म चाहिँ देख्दिनँ। म चाहिँ त्यो बाहेक अब अरू विभिन्न सम्भावनाको बारेमा अब पोलिटिकल्ली भविष्यवाणी गर्नु त्यति सजिलो हुँदैन। त्यो त सेनाकै बारेमा भयो, राजाकै बारेमा भयो, अब यो सडकले निर्णय गर्ने कुरो भएको हुनाले व्यक्तिले यस्तो हुन्छ भनेर अनुमान गर्नु राम्रो हुँदैन। चाहिँ तर सम्भावना थुप्रै छन्। यस्तै मैले अघि भने नि, डेमोक्रेटिक सोल्युसन हामीसँग छैन। चुनावै गर्ने अहिले भनौँ न, चुनावै गर्ने अहिले भोलि नै चुनाव गर्ने हो भने नेकपा र चाहिँ काङ्ग्रेसमा मलाई चाहिँ नेकपाले नै जित्छ। किन चुनाव कस्तो भएछ भन्दा खर्चालु भएछ। चुनावको लागि तिनवटा चिज चाहियो, सत्ता चाहियो, पावर चाहियो, पैसा चाहियो, सङ्गठन चाहियो। त्यो त तिनवटा त नेकपासँग छँदैछ, सङ्गठनमा दादागिरी पनि चाहिन्छ। अब त्यस कारण अब त्यहाँ चुनाव पछाडि आएको सरकारले पनि आखिर आम मान्छेको जीवनस्तर उकास्ने काम गर्छ भन्ने मान्छेलाई विश्वास छैन। काङ्ग्रेसमा पनि त्यही गति भयो भन्दा अब सजिलो सुधारका कुराहरूमा भन्दा मान्छे अब यस यताबाट होइन, अब चाहिँ हाम्रो सङ्कटका दिन त झन् गम्भीर हुने भए भनेर झन् निराशा अगाडि बोक्दै गयो भने चाहिँ सडक नै तताउँछन्। सडकले के ल्याउँछ भन्न सक्ने स्थिति चाहिँ हुँदैन। त्यस कारण मेरो चाहना त के हो भने अहिले पनि म ओलीजीको यो सरकारलाई तपाईँहरू भन्छ आम मान्छेको हितार्थी योजना बनाउनुहोस्, आम मान्छेलाई भन्छ सरकारले के दियो भन्ने वातावरण बनाउनुहोस्। त्यो दुई चारजना आफ्नो नजिकका पकेटका मान्छेलाई मात्रै भनेर होइन, वार्ड सदस्यलाई खुसी पारेर मात्रै देश चल्दैन भन्छ। वार्ड अनि वार्ड सदस्यका नातेदारलाई खुसी पारेर मात्रै चल्दैन, आम मान्छेको हितार्थी योजना बनाउनु पर्यो। ती योजना के हुन् खोज्नु पर्यो। भन्छ मैले त भने कृषिमा आधारित पालि सडक केन्द्रित गर्नुहोस्, कृषि उपजलाई नयाँ ल्याउनुहोस्, नयाँ कृषि उपजलाई ल्याउनुहोस्, पर्यटनलाई जोड दिनुहोस्, पूर्व पश्चिम विद्युतीय रेलवेको लागि जोड दिनुहोस्। यी ठुल्ठुला बाहिर गफ भन्दा पनि यी कुरोलाई जोड दिँदै जानु हो भने अनि तपाईँले भन्छ जन आकर्षण आफूले तान्न सक्नुहुन्छ र यी नेगेटिभ सम्भावनाहरू कमजोर हुँदै जान्छन्। सरकार बलियो हुँदै गयो, लोकप्रिय हुँदै गयो भने नेगेटिभ सम्भावनाहरू कमजोर हुँदै जान्छन्। भन्छ अब तपाईँले भन्छ आफ्ना नेगेटिभ सम्भावनाहरू चाहिँ छोडेर पोजिटिभ सम्भावना दिन सक्नु भएन भने नेगेटिभ सम्भावना बलवान हुँदै जान्छन्, जसले देशलाई झन् अप्ठ्यारो, झन् असजिलो र नयाँ विकल्पको निम्ति झन् वातावरण तयार पार्ने काम गर्छ। त्यो बेलामा यहाँले बुझ्न जरुरी छ।
यो जनतामा निराशा को चाहिँ एक किसिमले बढोत्तरी भइरहेछ भन्ने जो यहाँको बुझाइ र अरूले पनि त्यसै भनिरहेको यो अवस्थामा यो निराशा जनतामा मात्रै होइन, असन्तुष्टि जनतामा मात्रै होइन, छिमेकी देशहरू समेत यति बेला सन्तुष्ट छैनन् भनेर पनि यो भनिरहेछन् मान्छेहरूले। र छिमेकीहरूले के यहाँ खिचडी पकाउन खोजिरहेछन् भनेर भन्छन्। छिमेकीहरूले चाहँदैमा पाक्छ देशमा त्यो खालको खिचडी, के हुन्छ यो चाहिँ?
अनि अहिलेसम्मको स्थितिले हुन त जहिले पनि आन्तरिक स्थिति नै महत्त्वपूर्ण त हो। विगतलाई हेर्ने हो भने जतिचोटि यहाँ परिवर्तनहरू भए विदेशीहरूको साथ पाएर ती परिवर्तन भएका छन्। चाहे 7 सालको राणा शासन भन्नुहोस्, चाहे भन्छ पछि 17 सालमै पनि राजा महेन्द्र र नेहरूको बिचमा साँठगाँठ नभएको भए बिपीलाई च्यापै थुन्न सक्थ्यो जस्तो मलाई लाग्दैन। म चाहिँ त्यो भित्री मुनाको सम्बन्ध थियो। म चाहिँ अब धेरै पछि गोप्य दस्तावेजहरूले पनि त्यसलाई केही हदसम्म पुष्टि गरेको छ। भन्छ अब पछि गएर बहुदल आउने बेलामा पनि चाहिँ इन्डियाको समर्थन मात्रै नभएको भए म चाहिँ यहाँ त्यति सजिलै बहुदल यहाँ आउँदैन थियो। म चाहिँ उसले आफ्ना अब मान्छेको असन्तोष आफ्नो ठाउँमा थियो। अब 46 सालमा पनि विदेशी शक्ति नआएको भए माओवादीलाई विदेशीले काखी नच्याप्या भए, माओवादीलाई चाहिँ बन्दुक रासन पानीमा विदेशीको सहयोग नभएको भए सायद देशमा गणतन्त्र पनि आउँदैन थियो। भन्दा जति पनि हिजो यहाँ नेपालमा परिवर्तन भएका छन् विदेशी शक्तिहरूको बलियो समर्थन अनि आन्तरिक रूपमा असन्तोष, त्यो असन्तोषलाई प्रयोग गर्ने काम उनीहरूले गरेका छन् भने अहिले यहाँले भने जस्तै अब अहिले यो नेपाल सरकारको अहिलेको व्यवस्था, म सरकारभन्दा पनि अहिलेको सिस्टमप्रति नै इन्डिया पनि सन्तुष्ट छैन, भारत सन्तुष्ट, अहिलेको बीजेपी सन्तुष्ट छैन। उसले त्यतिखेर पनि नाकाबन्दीभन्दा पहिले संविधानमा हिजो गणतन्त्र ल्याउने बेलामा उसले कहाँ हाल्या, मैले कहाँ हाल्या गणतन्त्रमा मैले भनेको कुरा पनि त केही चाहियो नि भन्ने उसले भाग मागेकै हो। अब भाग उसले खोजेको हिन्दू स्टेट थियो भन्ने अहिले चर्चामा आउँछ। अब संहिताको बारेमा त्यत्रो जोड छैन, तर संहिता इन्डियाको माग थिएन। चाहिँ।
अनि जोड उसले हिन्दू स्टेट बनाउनमा इन्डियाको जोड थियो भने चाहिँ त्यो उनले स्वीकारेन, ताकि अहिलेसम्म पनि इन्डिया त्यही कारणले यहाँ हिन्दू स्टेट नभए बापतमा यो सिस्टमप्रति खुसी भएको छैन भन्ने कुरोको जगजाहेर सबैले भन्छन्। त्यसै गरी अब चाइनिजहरू पनि के छ भने जतिसुकै चाइनिजहरूले मिठा कुरा गरे पनि चाइनिजहरूलाई हिन्दू स्टेट होइन, उनीहरूको सरकार भनेको यो सङ्घीयता। यो संहिताले के गर्छ भन्दा केन्द्र कमजोर हुन्छ, त्यो तल्लो चाहिँ प्रान्तीय राज्यहरू चाहिँ बलिया हुन्छन्। प्रान्तीय राज्यको चलखेलले तिब्बतमाथिको सुरक्षा खतरामा छ हुन्छ भन्ने चानी मान्यता छ। जो उनीहरू धेरै बाहिर त बोल्दैनन्, भित्रको त्यो मान्यता भएकै कारणले चिनियाहरूले जति सहयोगको कुरो गरेका छन् पछि सहयोग गर्ने हो, तर अहिले तत्कालै सहयोग त केही पनि छैन। अहिले तत्कालै 5 करोड रुपियाँ पनि चाइनिजहरूले दिएका छैनन्। पछिको लागि चाहिँ ठुल्ठुला योजनाहरू गरेका छन् र अब परोक्ष रूपले चाहिँ उनीहरूले पनि यहाँ धार्मिक स्टेट लगायत सारा सुरक्षाको सवालमा आफ्ना सङ्केतहरू उनले दिएका छन्। चिनमा घुम्न जाने नेपाली पत्रकारहरू, नेपाली राजनीतिक कर्मीहरूलाई उनले प्रष्टै आफ्नो सुरक्षाको कन्सर्न भन्छ यो संहिताले हामीलाई अप्ठ्यारो पारेको छ भन्ने कुरो उनीहरू बोल्दै आएका छन्। यस कारण दुइटै छिमेकीहरू हामीसँग सन्तुष्ट छैनन्। भन्छ त्यति मात्रै नभएर अब अहिले अमेरिकाको जुन अब त्यो चाहिँ एमसिसी जुन अगाडि आएको छ, अब अमेरिकाले के खोजेको छ कि त मेरो पकेटमा आइजाऊ, पकेटमा आउँदैनस् भने म त्यो तँलाई साथ दिन्न भन्दा ऊ पनि आफ्नो पकेटमै लान खोजिरहेको छ भने चाहिँ अब चाइनिजहरूले पनि बिआरआई मार्फत आफ्नो नजिकमै लान खोज्ने हो, अब इन्डिया पनि मान्छे हिन्दू स्टेट मार्फत उसलाई आफ्नै नजिकमै लान खोज्ने हो भनेर सबैले आफू आफूतिर तान्ने हुँदा अब नेपालको परराष्ट्र नीति नै डाउनडोल भएको छ। चाहिँ अब एउटा स्थिर नीति राखेर अगाडि जाने नाउँमा त्यो नसकेर अब इन्डियाले अहिले सीमामा समेत भन्छ हस्तक्षेप अगाडि बढाएको छ भन्दा अब हामी सबैतिरको परराष्ट्र नीतिको सङ्कट पनि यति यति जरो भएको छ कि अब हामीलाई अँगालो हाल्ने शक्ति यहाँ कोही पनि छैनन् भन्छ। यस्तो बेलामा यो सिस्टम यसरी नै धेरै दिन टिक्छ म चाहिँ भन्न किन आधार भएन, आन्तरिक पनि असन्तोष हुने, पार्टीभित्र पनि असन्तोष हुने, अनि आम जनताको पनि असन्तोष हुने, छिमेकीहरू पनि असन्तोष हुने र तिनवटा हाम्रा छिमेकी महत्त्वपूर्ण पश्चिमाहरू, महत्त्वपूर्ण इन्डिया र महत्त्वपूर्ण चाइनिजहरूकै पनि हामीप्रतिको प्रश्न चिन्ह उठाइले सायद यो सिस्टम त्यति पर जान सक्छ जस्तो स्थिति देखाउँदैन।
हुन त यो सिस्टम पछिको विकल्प के त भन्ने विषयमा ठ्याक्कै ज्योतिषीको जसरी यही नै भन्न सकिने अवस्था छैन भनेर यहाँले भन्नुभयो, त्यो विषयमा हामीले पटक पटक कुरा पनि गऱ्यौँ। यद्यपि यहाँलाई लागेको त्यो बलियो विकल्प चाहिँ के देखिन्छ? किनकि मैले यो किन यहाँलाई यो पटक पटक सोधिरहेको छु भने यहाँसँग विभिन्न व्यवस्थाका साक्षी होइन, त्यसै गरी एक खालको आफ्नो त्यो प्रत्यक्ष राजनीतिमा त्यो खालको संलग्नता, त्यो लामो अनुभवले नै पक्कै केही न केही चाहिँ त्यो ठहर्याउँछ कि त्यो आधारमा भनिरहेको छु।
अनि तपाईँले भन्नुभयो मलाई अहिले यो शक्ति बलियो हो भनेर भन्ने बेला आइसकेकै छैन कि। अब बलियो शक्ति त बलियो आफ्नो आफ्नो ठाउँमा बन्नै जाला। अब जब त्यो यो शक्ति चाहिँ अब विकल्प बन्यो भन्ने कुरो लागेपछि त मैले होइन कि अरू धेरैले पनि भन्छन्, अब मैले पनि भनौँला। त अहिले नै चाहिँ वैकल्पिक शक्ति चाहिँ यो हो भनेर घोषणा गर्ने बेला आयो जस्तो मलाई लाग्दैन।
विदेशीहरूले पनि जस्तो त्यो विकल्पका विषयमा उनीहरूले पनि यो एक खालको चलखेल गर्दा त सोचेकै हुन्छन् होला होइन। यति बेला चाहिँ जस्तो तपाईँले भन्नुभयो इन्डियाको कुरा होस् या चाइनाको कुरा होस् होइन, सङ्घीयता दुवैको रुचिको विषय होइन भनेर भन्नुभयो, पश्चिमाहरूको चाहिँ होला या के होला होइन, उनीहरूले चाहिँ यो अहिलेको व्यवस्थाको उनीहरूले पनि यो विकल्प चाहिरहेछन्।
उनीहरू विकल्प, उनीहरूको आफ्नो आफ्नो विकल्प होला। पश्चिमाहरू अहिले मैले बुझेअनुसार पश्चिमाहरू अहिलेकै यो संविधान, जुन संविधानमा हिन्दू स्टेट छैन अनि सङ्घीयता छ, सङ्घीयताको नाउँमा जातीय यहाँ किचलो ल्याउन सकिन्छ, अनि धर्मनिरपेक्षताको नाउँमा यहाँ क्रिस्चियनिटी बढाउन सकिन्छ ताकि यहाँको हिन्दुइजमलाई कमजोर पार्न सकिन्छ। अब यहाँको जुन लोकलपन हो अथवा राष्ट्रियपन हो, राष्ट्रिय छवि हो, अब यहाँ नेपालको पहिचानमा दुईवटा कुरो थियो, पहिले राजा थियो अनि हिन्दू स्टेट थियो। अब राजा पनि गएपछि अनि हिन्दू स्टेट पनि गएपछि त नेपालको छवि नै, सांस्कृतिक छवि नै कमजोर पार्ने कुरोमा चाहिँ यो संविधानले काम गर्छ भन्ने पश्चिमाहरूको मान्यता छ। त्यही भएर अहिले उनीहरू अनेक फकाइ फुलाइ उनीहरू यो चाहिँ एमसिसीको जुन 56 अरबको दिन, अब त्यो एउटा अरब दिन पाएदेखि अरू चाहिँ त्यता अनेकौँ योजना ल्याएर यसलाई प्रभावित पार्ने कुरोमा पश्चिमाहरू लागेका छन्। त्यो गरे के हो भने त्यो पश्चिमाहरूको खेल भनेकै हाम्रो उत्तरको छिमेकी र दक्षिणको छिमेकीको खिलाफमा हो।
भन्छ किन अब यहाँ भन्छ यो एमसीको त्यो 56 अरब यहाँ पच्ने बित्तिकै अरू पैसा आउँछ। अब यसले के गर्छ, दुईवटा छिमेकीलाई झन् सन्त्रस्त पार्छ। अब उनीहरूको विकल्प भनेको यही संविधान हो भन्छ मेरो बुझाइमा भन्छ, यसैलाई टिकाउने हो भन्छ। किन उनीहरू यसलाई टिकाएर आफ्नो स्वार्थ पूर्ति गरेर यहाँ टेकेर उत्तर दक्षिणतिर मान्छे फलान सकिन्छ, उत्तर दक्षिणतिर खेल्न सकिन्छ भन्ने उनीहरूको मान्यता हो। यो कुरो चाहिँ अब उत्तर र दक्षिण दुई छिमेकीलाई थाहा छ। यहाँ पश्चिमीहरूको जति बलियो पकड हुन्छ उनीहरू त्यति दुईवटा छिमेकीहरू सन्त्रस्त हुन्छन्। अब उनीहरूले के बुझ्छन् भने यो सिस्टम आएपछि नै हामीलाई हाम्रै पेटमा त्यहाँ छुरा धस्ने स्थिति बन्यो भन्ने कुरो उत्तर दक्षिणले छाने भने उनीहरू यसको खिलाफमा फेरि लाग्ने भएपछि अब यस्तो हामी छौँ। अब यसमा सरकार लोकप्रिय भइदिएदेखि यी कुरोले केही गर्दैन थियो, ठिक थियो। सरकार लोकप्रिय नभएपछि त सरकार लोकप्रिय नहुने, जनता असन्तोषी हुने, अनि तिनटै मूर्धन्य शक्तिहरू चाहिँ अनेकौँ किसिमले देशका समस्याहरू उधेर्न लाग्ने भएपछि अनि हामी सङ्कटमा नगएर को सङ्कटमा जाने त?
यो सङ्कटको मोचन चाहिँ के देख्नु भएको छ? जस्तो कतिपयले के भन्छन् भने जो राष्ट्रवादी शक्ति भनेर जो राज संस्था पक्षधरहरूलाई भन्छन् होइन, वाम शक्ति या यता डेमोक्रेटिक शक्ति, यो सबै अब मिलेर अगाडि बढ्नुपर्छ, निषेध कसैले कसैलाई गर्नु हुँदैन, राज संस्थालाई हिजोको दिनमा जसरी निषेध गरियो होइन, अब होइन, अब समेटेर लैजानुपर्छ भनेको देशका सबै शक्तिहरू अब एक ठाउँमा आउनुपर्छ अनि मात्रै यो सङ्कट मोचन हुन्छ, नभएदेखि देशको अवस्था नै के होला यसो भन्न सकिन्न भनेर यी यस्ता खालका त्यो त्रासदीपूर्ण हुन्छ नि, त्रासदीपूर्ण यस अवस्थामा भनेको मैले देश नै नरहला भन्ने जुन शब्द मान्छेहरूले प्रयोग गरिरहेछन् त्यस आधारमा भने त्यो यसका विषयमा चाहिँ तपाईँको प्रतिक्रिया के छ?
म अहिले यहाँले भने जस्तै सबै शक्ति समेट्ने देशमा कुनै शक्ति नै छैन कि भन्छ। अब अहिले विचार गर्नुहोस्, हिजोको राजा अब अहिले पावरमै छैनन्। हिजो पावरमा हुँदा पनि सबैले समेट्ने बुद्धि आएन। म त त्यतिखेर राजाकै क्याबिनेटमा चाहिँ मैले अनेकौँचोटि प्रयास गरेँ हुँ, सबैसँग वार्ता गरौँ भने हुँ भन्छ। अब वार्ता गर्ने कुरोलाई उहाँको वरिपरिको रेखाले नेग्लेक्ट गर्यो, उनले पनि समेट्न सकेन। अब आज समेट्छु भन्दा कोही समेटिँदैन, किन पावरभन्दा बाहिर भए। अब अहिले यहाँ पावरमा जो छ उसले आफ्नै पार्टीका मान्छेहरूलाई त समेट्न चाहँदैन, अब पार्टीदेखि बाहिरकालाई समेट्न जस्तो यहाँसम्म कि प्रतिपक्षी भएको नेपाली काङ्ग्रेसले समेतलाई हातेमालो गर्न ऊ तयार छैन भने चाहिँ अरूलाई उसले समेट्ने मान्छे कसरी सक्ला भन्छ। त्यहाँदेखि त्यो समेट्ने उसको खोजै नभएको हुनाले मान्छे त्यसो गर्न सक्छ भन्ने मलाई लाग्दैन भन्छ। अब फेरि राजतन्त्रकै बारेमा मान्छेलाई फेरि के छ भने हिजो राजाले आफू सक्रिय हुँदा जो अनडेमोक्रेटिक गतिविधिहरू अथवा अलिक धेरै नियन्त्रणका गतिविधिहरू धेरै जुन चर्का भए, त्यो नियन्त्रणका गतिविधिले प्रेसदेखि लगायत आम मान्छेहरू सन्त्रस्त छन्। चाहे हिजोको पञ्चायत होस्, चाहे पछिल्लो कालको राजतन्त्रको शासन होस्, त्यो नियन्त्रणमुखी सरकार भएको हुनाले अब नियन्त्रण हुँदैन भनेर राजाले भनेर छैन। राजा नै भन्नु न, एकछिन कल्पना गरौँ, म शासनमा आएँ भने अब योभन्दा मोर डेमोक्रेटिक सिस्टम ल्याउँछु त राजाले भनेको छैन। अनि मान्छे कसरी पत्याउँछन् त? म चाहिँ त्यो आखिर त्यहाँ पत्याउनुको लागि पनि त कुनै आधार त चाहियो। हिजोकै शासनमा ल्याउँछु भन्ने राजाको सोच हो भन्ने कुरो मान्छेले अहिले पनि बुझिरहेछन्। अहिले पनि धेरै मान्छेहरू राजाको बारेमा किन खुलेर कुरो गर्दैन भन्दा राजा ल्यायो भने हिजोको जेल जेलमा लगेर थुनिदिन्छ भन्ने मान्छेलाई डर छ। हुन्छ म चाहिँ अब त्यो होइन त, राजतन्त्र भनेको त जहिले पनि ऊ हाबी हुने हो, अरू सबलाई के राइदाई गर्ने हो भन्ने सोचकै नै राजतन्त्र मान्छेले अहिलेसम्म बुझेका छन्। तर अहिले भएका राजाले, राजतन्त्र नभएका राजाले म चाहिँ अब म चाहिँ जिम्मेवारी पाएँ भने म कसरी देश चलाउँछु त उनले काहीँ पनि अभिव्यक्ति दिएको छैन। किन अब मान्छे अब डेमोक्रेटिक सिस्टमभन्दा बाहिर त जान चाहँदैन नि। चाहिँ अब अहिले मान्छे जस्तो तपाईँहरूले प्रेस अहिले जसरी चलाउनु भएको छ, यी सबै प्रेस छोडेर त गाउँमा गएर कुटु कोदालो गर्न तयार त हुनुहुन्न, मान्छे प्रेस त्यसरी तयार त हुँदैन। फेरि जुन देशमा प्रेस प्रतिबन्धित हुन्छ त्यहाँ विकास पनि हुँदैन। किन यो सरकारलाई झकझक्याउनको लागि यो अहिले प्रेसले जति भूमिका खेलेको छ त्यति कसैले पनि खेलेको छैन। मान्छे अब त्यो भूमिका खेल्दा पनि सरकार मान्छे झकझकेर नयाँ ठाउँमा पुग्न सकेको छैन। त्यस कारण यी सब कुरोले हेर्दाखेरि मलाई लाग्छ अब चाहिँ राजाकै बारेमा मान्छे त्यति धेरै चाहिँ अहिले आउन नसकेको कारण चाहिँ के हो भने राजा आयो भने चाहिँ हिजोकै जगी आउँछ भन्ने मान्छेलाई लागेको छ। अब मेरै बारेमा मान्छेले के ठान्छन् भने यो चाहिँ राजावादी भन्छ, म राजावादी हो जस्तो मलाई लाग्दैन, म राजालाई सघाएको हो। म चाहिँ त्यति हुँदा हुँदै पनि म चाहिँ मान्छेले के ठान्छन् भन्दा यो चाहिँ राजाभन्दा पनि ठुलो राजावादी हो भन्ने किसिमको आरोप मलाई लगाउँछन्। म बाबुरा त्यतिखेर पनि समस्या समाधानको निम्ति गएको थिएँ, समाधान भएन। अब चाहिँ अहिले पनि मलाई लाग्छ राजाका बारेमा अहिले पनि सार्वजनिक रूपमा भन्ने हो भने म चाहिँ राजा आफूलाई डेमोक्रेटिक परिवेशमा, प्रजातान्त्रिक परिवेशमा उभ्याउने वचनबद्धताका साथ अगाडि आएका छैनन्। त्यही भएको हुनाले मान्छेले राजतन्त्रको बारेमा पनि हिजोकै रूपले मात्रै सोचिरहेका छन्, हिजोकै रूपको राजतन्त्रलाई फर्काउँछन् मान्छेले जस्तो लाग्दैन।
हामी कुराकानीको अन्त्यतिर पनि छौँ। अब जस्तो यो नियन्त्रणमुखी सोचको कुरा गर्ने हो भने यहाँले भन्नुभयो हिजोको दिनमा राज संस्था रहँदा जो पछिल्लो पटक जो अलिकति नियन्त्रणमुखी त्यो सोच थियो, अहिले फेरि अहिलेको कम्युनिस्ट पार्टी नेतृत्वको सरकार पनि प्रेस लगायतका प्रति, सामाजिक सञ्जालप्रति नै त्यो नियन्त्रणमुखी सोचका साथ अगाडि बढिराखेको छ भनेर भन्छन्। सत्तामा बस्नेहरू चाहिँ सधैँ नियन्त्रण नै चाहन्छन् कि के हो यो चाहिँ?
त्यो तपाईँ ठिकै भन्नुभयो भने चाहिँ अहिले वास्तवमा हिजोको इतिहास बिर्सिएर, किन हिजो नियन्त्रणमा धेरै गर्दाखेरि राजाको जे परिणाम आयो, राजतन्त्रको जे परिणाम आयो, त्यसबाट अहिले सत्तामा हुनेहरूले बेलैमा पाठ सिक्नुपर्ने हो। किन राजालाई चाहिँ नियन्त्रण गर्छन्, मलाई चाहिँ नियन्त्रण गर्दैनन्। राजा गरेको नियन्त्रण चाहिँ नियन्त्रण हो, मैले गरेको नियन्त्रण चाहिँ डेमोक्रेसी हो, यो त मान्छेले मान्दैनन्। नियन्त्रण जसले गरे पनि नियन्त्रणै हो। म चाहिँ त्यसबाट पाठ नसिकेर अहिले बिस्तारै मैले अघि भने देशमा सङ्कट र निराशा आउने भने सबै क्षेत्र विकास पनि नहुने, नियन्त्रण चाहिँ गर्ने। म चाहिँ अनेकौँ म चाहिँ भ्रष्टाचार गर्दिनँ भनेर भाषण गर्ने, भ्रष्टाचारका देखिने खालका अभियानका लर्को चाहिँ आएको आइ गर्ने चाहिँ अब त्यो कहीँ त्यो महिना महिना छुट्छ, एउटा महिनामा एउटा लर्को आइहाल्छ, एउटा ढिस्को आइहाल्छ, यो चाहिँ यसमा चाहिँ भ्रष्टाचार छ भन्ने सङ्केत सारा प्रेसले त्यसलाई गरिराखेका हुन्छ। त्यो भ्रष्टाचार कहाँ छ मान्छेलाई प्रमाण नभइकन बोल्नु त मिलेन मान्छे, तर मान्छेलाई त्यो शङ्का चाहिँ भ्रष्टाचार छ र यो माथिल्लै ठाउँबाट भएको छ भन्ने आशयका साथ अगाडि आइरहेका छन्। त यस्तो बेलामा सरकारले आफ्नो बुद्धि फिराएन भने हिजो नियन्त्रण गर्दाखेरि राजाको जे परिणाम भयो, अहिले नियन्त्रणमा जाने हो भने त्यही इतिहास दोहोरिन्छ चाहिँ त्यो अहिलेका सत्तासीनहरूले पनि बेलैमा बुझे हुन्छ।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद।
हुन्छ, मेरा केही आग्रह राख्ने मौका दिनुभयो, म चाहिँ एपी टिभीलाई धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ वरिष्ठ वाम राजनीतिज्ञ राधाकृष्ण मैनालीसँग। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।